तपाईँको श्रीमती
मेरो श्रीमती जाने होइन, मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती हामीले खोज्दा खोज्दा पनि भेटेको छैन।
के नाम, के नाम हो
अनिता विश्वकर्मा हो।
त्यसको?
उड जा तू काले कावा तेरा मुँह बिच ठंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। ये छोटी सी जिंदगी है, रात लंबिया लंबिया रे परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी, कि परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी, कि परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी। हामी एउटै परिवार हो। हेर, तिमी जस्तै सुकै गल्ती गर्दा पनि हामी तिम्रो लागि ढोका खुल्ला छ।
आइदेऊ आइदेऊ, हो
एकचोटि आइदेऊ, म तिम्रो लागि जे पनि गर्छु।
हो।
म केही भयो भने तिमीलाई लाने मान्छेले मलाई जसले लगेछ उसले जिम्मा लिनु पर्यो।
ए दाजु आउनु न।
यो भिडियो सरकारसम्म पुगोस्। म अन्तिमचोटि भन्दैछु, हामी एउटा सानो दोकान गर्दैछौँ, यसरी गरी खानु पाउँदैन भने के यो 10 देशमा रहनु।
गरी खाँदा खाँदै तपाईँको श्रीमती कसले चाहिँ लग्यो त? आफै भाग्यो होला नि त।
अब घरबाट एक्लै निक्लेको हो 11 बजी, तर हजुर कहाँ गएको छ?
हजुर अलि यता आउनुहोस् त।
यो मेरो माया हो तिमीप्रति, यो कसैले किनेर किन्न सक्दैन। म कुनै जाँड रक्सी खाने मान्छे होइन, म भित्री आत्माले रुको। मैले तिम्रो चित्त दुखाएको थिएँ भने मलाई तिमीले भित्री आत्माले भन्नु पर्थ्यो। तपाईँले मलाई चित्त दुखाउनु भयो, तपाईँलाई म जेल हालिदिन्छु, तपाईँलाई म कुटाइ खुवाउँछु आमा दिदीबहिनीकोबाट भन्नु सक्थ्यौ, सबैलाई बोलाउनु सक्थ्यौ गाउँ समाजको मान्छेलाई, तर तिमीलाई छोडेर जाने कुनै समाधान होइन।
फेरि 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 एक दुई लहर।
कैसे मुझे तुम मिल गई, किस्मत पे आई ना यकीन, ऐसी तुम मुझे मिल गई।
कैसे तो क्यों अभी छोड़ के तुम्हारा पति को क्यों चल गई? के अरे श्रीमती
जे पनि गर्छु, मलाई तिमीले जे सजाय दिन्छौ म लिन्छु। तिमी जतिसुकै गल्ती गर्दा पनि म तिम्रो लागि यो ढोका खुल्ला छ, आइदेऊ अनिता। म यति नै भन्छु सरकार, हे बालेन सर, हे खगेन्द्र सुनारजी, हर्क साम्पाङज्यू, दुर्गा प्रसादज्यू, यो सम्पूर्ण टिभी मिडिया, आशिका दिदी, आशिका दिदी, प्रेस काउन्सिल सरहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आशिका तामाङ प्रेस काउन्सिल
पुलिस प्रशासनज्यूहरू, बोर्डर नाकाहरू हरेक ठाउँमा तपाईँहरूले नि सुरक्षा गर्नुहोस्, यो नारीलाई बचाउनुहोस्। कसैले पनि प्रलोभनमा पारेर कुनै ठाउँमा अप्ठ्यारोमा पारेको छ भने पनि तपाईँहरूले सहज गरिदिनुहोस्।
उता
उहाँ दाईको श्रीमती चाहिँ विगत 7 दिनदेखि हराएको कारणले गर्दा उहाँ चाहिँ एकदमै तनावमा हुनुहुन्छ। दाई, ए दाई तपाईँ हजुर
मेरो श्रीमती हराएको छ, खोजिदिनु। मेरो श्रीमती जाने मान्छे होइन, मेरो श्रीमती जाने होइन।
यता यता आउनु न। तपाईँको श्रीमती
मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती हामीले खोज्दा खोज्दा पनि भेटेको छैन।
के नाम, के नाम हो?
अनिता विश्वकर्मा हो। कसको प्रलोभनमा कसले त्यसलाई फकायो कि के गरेर प्रभु, म जान्दिनँ। तपाईँहरूले सबैले खोजिदिनु पर्यो।
कति भयो बे गरेको कति भयो?
15 वर्ष भइसक्यो हजुर। एउटा हाम्रो बिर्तामोडमा नगर हस्पिटलमा पसल छ, चटपटेको दोकानहरू छ, नानीहरू बिरामी भइरहेछ।
आमामामा, चटपटे बनाउनुहुन्छ?
चटपटेको पसल छ, ठुलो छोरा बिरामी छ, दुईजना नानी 15 वर्ष र 14 वर्षको छ।
नानीहरू कतिजना?
खोजिदिनु पर्यो सरकारसम्म, बालेनसम्म पुगोस् यो भिडियो। मेरो बुढी छिटोभन्दा छिटो भेट्न सकोस्। इन्डियाको मान्छे हो, यो ठाउँहरू कुनै देखेको छैन, कसले प्रलोभनमा पारो।
होइन, यहाँ सुन्नु न एकछिन, एकछिन दाजु, एकछिन, साह्रै रुनुभयो कि।
अहिले पनि अनिता विश्वकर्मा हो।
श्रीमतीको नाम के भन्नुभयो? अनि ऊ चाहिँ माइत चाहिँ कहाँ हो, ससुराल कहाँ हो?
माइत त इन्डिया हो, उसको इन्डिया जानु गएको छैन, इन्डियातिर हामीले सम्पर्क गऱ्यौँ हजुर।
गरिसकेको?
अनि त्यहाँबाट लाने मान्छे को हो के हो हामीलाई केही थाहा छैन। अलिकति शङ्कात्मक हुँदा पनि थाहा हुन्थ्यो उसलाई, सबै कुरो व्यवहारहरू हामीले दिएको थियो। हामीबाट पुरै भुल भएको छ, गल्ती भएको छ भने यसरी माफ गरिदेऊ।
ए दाजु, ए एकछिन आउनु न, एकछिन यहाँ सुन्नु न,
तिम्रो नानीहरू बिरामी छ, आइदेऊ। तिम्रो नानीहरू पर्खिरहेको छ, म पर्खिरहेको छु। तिमीले जस्तै गल्ती गर्दा पनि हामी माफ दिन्छौँ। एकचोटि घर फर्केर मान्छेहरू घर फर्केर आउनु चाहँदा पनि पाउँदैन।
के नाम भन्नुभयो श्रीमतीको?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमती, तपाईँको श्रीमान, श्रीमती भनेपछि यत्रो श्रीमान होइन, हेर्नुहोस्, आइदेऊ आइदेऊ भनिरहेको छ, तपाईँ जसरी पनि आइदिनु
तिम्रो नानीहरू, तिम्रो नानीहरू, तिम्रो नानीहरू 9 महिनासम्म तिमीले पेटमा पालेको नानीहरू, तिमी आफै पनि पत्थरियाको बिरामी, हर्निया छ तिम्रो।
हो। ए हो र?
तिमी आऊ, तिमी रोगी भएको मान्छे, तिमीले मकै पोल्दा मैले बेचेकै हो।
ए हो,
तिमी हामी एउटै परिवार हो। हेर, तिमी जस्तै सुकै गल्ती गर्दा पनि हामी तिम्रो लागि ढोका खुल्ला छ।
आइदेऊ आइदेऊ। हो
एकचोटि आइदेऊ, म तिम्रो लागि जे पनि गर्छु।
हो।
म केही भयो भने तिमीलाई लाने मान्छेले मलाई जसले लगेछ उसले जिम्मा लिनु पर्यो।
ए दाजु आउनु न,
यो भिडियो सरकारसम्म पुगोस्। म अन्तिमचोटि भन्दैछु, हामी एउटा सानो दोकान गर्दैछौँ, यसरी गरी खानु पाउँदैन भने के यो 10 देशमा रहनु?
गरी खाँदा खाँदै तपाईँको श्रीमती कसले चाहिँ लग्यो त? आफै भाग्यो होला नि त।
अब घरबाट एक्लै निक्लेको हो 11 बजी, तर हजुर कहाँ गएको छ कुनै टुङ्गो छैन।
हजुर अलि यता आउनुहोस् त। अनिता नाम भन्नुभयो होइन?
अनिता विश्वकर्मा हजुर,
अनिता विश्वकर्मा, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँको श्रीमान गुवा गुवा रुँदै, नानी पनि हो तपाईँको छोरा हो?
नानी हजुर।
आउनु त, तपाईँ छोरा हो? ए आमा चाहिँ कहाँ जान्छु भन्नुभएको थियो?
खोइ कहाँ जाने भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन है? दाजु, ए दाजु आउनु न, हेर्नु बुवालाई समाउनु न, उसलाई गाह्रो गाह्रो छ क्या, गाह्रो भयो। अरे दाजु बिचरा हेर्नु आफ्नो श्रीमती हराएपछि।
ए मेरो श्रीमती, तिमीलाई कस्तो माया गर्छु म।
बुवा यस्तै गर्नुहुन्छ आमा हराएदेखि?
कहिले म अस्ति गएदेखि यस्तो गरिरहेको छु।
हो है?
यो नानी नभएको म बाँच्दिनँ थिएँ। ठुलो छोरा बिरामी भइरहेछ घरमा हजुर।
उहाँ चाहिँ कान्छो छोरा हो?
सबैले तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्, एउटा नारीलाई घर फर्काइदिनुहोस्।
तपाईँ कुन भाइ कान्छो? सानो कान्छो।
कहिले त्यो नारी घर छोडेर गएको थिएन। हामीले कुनै पनि गल्ती गरेको छौँ भने हामीलाई उसले सरकारबाट हुन्छ कि कसरी हामीलाई सजाय दियोस्, हामी सजाय भोग्न तयार छौँ। कुनै नारीले चाहँदैन।
दाजु आउनु न, उभिएर कुरा गरौँ न, उभिएर कुरा गरौँ न। चप्पल लाउनु। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको श्रीमती अनिताले छोडेर जाँदैमा होइन, तपाईँ अब यस्तो अवस्थामा पुग्नुभयो दाइ। हामी सम्भवतः कोसिस गर्छौँ तपाईँको श्रीमती फर्किआओस् यो भिडियो देखेपछि होइन। अति धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई।
मान्छे माया गर्छु। अहिले मान्छेहरू कहाँ कहाँ मारेर बोरामा प्यालिदिन्छ। 2 दिनको रमझम मात्रै हो हजुर।
हो, हिजो जस्तै पनि न्युज आयो। हो
हिजो हामी धेरै रोयौँ घरमा।
हजुर।
कतिले प्रलोभनमा पार्छ, कतिले माया प्रेमको जाल बिछाउँछ, कतिले के के गर्छ। तर हेर, तिमी फेरि पनि नानी परिवार जन्माएर गर्न घर बसाउनु गाह्रो हुन्छ। यो 15 वर्ष 14 वर्षको नानीलाई हेर, तिम्रो नानी एउटा घरमा बिरामी छ, उसले पश्चाताप गरिरहेछ, मैले किन आमालाई त्यस्तो भने। ए तिमीले बुझ्ने छोरी मान्छे हो, संसारको धरती नै ठुलो कुरो हो, तिमी सबै बुझ्ने आइमे हो, तिमी घर फर्किआऊ, चरालाई जसरी गुड चाहिन्छ तिमी पनि आउनु।
विक्रम सर, उहाँलाई निकै साह्रो भयो, कसो गरौँ? अनिता विश्व हेर्नु न, अरे यार
हजुर म के गर्नु, मेरो श्रीमती आज म सरकारसँग यही कुरो म अनुरोध गर्छु, बालन सर, गरिब दुखीको लागि तपाईँ हिँड्नुभएको, गरिबको बोलिदिने कोही हुँदैन भन्छ, तर हामीहरूको निम्ति त बोलिदिने एकचोटि के हामी मरिसकेर बोल्नुहुन्छ, मेरो श्रीमती आउन सकोस्।
हो, नरुनु नरुनु दाइ, यहाँ सुन्नु न, तपाईँको श्रीमती हजुर
यहाँ सुन्नु त,
म उसलाई ज्यानभन्दा पनि धेरै माया गर्थेँ।
तपाईँको श्रीमतीको हातमा टाटो छ कि छैन?
परिवारभित्र टाटो त छैन हजुर, त्यही भएर हिजो हामी
टाटो
नत्र अस्ति लास्ट भेटेको टाटु थियो होइन?
त हिजो लासमा टाटो थियो, मान्छेहरू अहिले मरिरहेछ, मान्छेलाई निस्किने दिएको छैन घरबाट।
तपाईँले त्यो समाचार हेर्नुभयो?
सबैमा अनुरोध छ मेरो श्रीमतीलाई तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, हेऱ्यो भने भनिदिनुहोस्, एउटा मानवताको लागि एउटा परिवार बचाइदिन हामी कोही छैनौँ।
गाह्रो छ,
हाम्रो तिनी दुईजना नानी एउटा श्रीमती, हामी चारजना गरी खान्छौँ।
गाह्रो।
वृद्ध बजार नगर हस्पिटलमा मान्छेहरू त्यहाँनिर फुटबल हेर्थ्यो, मेरो बुढीले मकै पोलेर दिन्थ्यो, मैले थालमा मैले बेच्थेँ त्यहाँ रङ्गशालामा बेच्दै मैले दुःख नगरेको होइन, मैले गरेको म चार रक्सी चुरोट बुढी केही खाँदिनँ।
हेर्नुहोस् आदरणीय दर्शक, उहाँलाई गाह्रो अवस्था।
मेरो बुढीलाई मैले अति नै विश्वास गर्ने, मैले उसलाई सबै व्यवहार दिएको। सानोतिनो कुराहरू हुन्छ हामीहरूको झगडा, कानुन छ, व्यवस्था छ।
अब कसो गर्ने त दाइ? अब हेर्नु, हामी यहाँ सुन्नु न, हामी यो भिडियो लाउँछौँ होइन, त पक्कै पनि तपाईँको श्रीमतीले देखेर होइन फर्किनुहुन्छ होला भन्ने हामी आश राख्छौँ होइन।
आश राख्दिनु, आइदिनु आइदिनु।
तपाईँले यति धेरै अनुरोध गर्नुभएको छ होइन।
म केही भइदियो भने यो नानीहरूको बिजोग हुन्छ।
राति राति कहाँ
आमा चाहिन्छ छोराहरूलाई, बाउले सक्दैन।
बिहान भेट्छौँ हामी।
आमामामामामामा, ल यो त एकदमै डिप्रेसनमा परिसकेको रहेछ।
म केही चाहिँदिनँ, मलाई भनिदिनु, मलाई भनिदिनु अनिता, मलाई एकचोटि क्षमा गरिदेऊ, एकचोटि माफ गरिदेऊ, एकचोटि मान्छे अन्य पुरुषको भरोसा नगर,
लु हेर्नु न, ए तेरिका दाजु हुन्छ, क्षमा गरिदिन्छ अनिताले, गरिदिन्छ गरिदिन्छ, तपाईँको श्रीमती अनिताले गरिदिन्छ क्या। उहाँले भनिरहनु भएको छ, ए अनिता फर्केर आइदेऊ भनिरहनु, आउनुहोस्, जसरी पनि आउनुहोस्, तपाईँको श्रीमानको हालत यस्तो भइसक्यो होइन।
फर्केर आऊ। म तपाईँको लागि तिम्रो लागि जे पनि गर्छु, आइदेऊ, तिम्रो लागि कहाँ कहाँ खोज्दै हिँड्दैछौँ हामी।
हुन्छ दाइ, ल उठ्नु न, उठाउनु न,
आऊ हामी आऊ, तिमी हाम्रो आमा बाबुभन्दा उच्च हुनुहुन्छ।
ल ल ल ल ल ल, टेन्सन नगर्नु दाजु।
यहाँ सुन्नु, तपाईँको श्रीमतीलाई होइन हामी जति सक्दो कोसिस गर्छौँ होइन।
आइदेऊ। म रातभरि सुत्दिनँ, हिँड्दै हिँडिरहेको छु, बुढीले खोज्दै। म त चोक चोकमा वृद्ध बजारमा त कता भनिरहेको छु, मेरो श्रीमती आइदियोस्, म यति नै चाहन्छु।
कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो?
ए बालेन सरकार, तपाईँ हाम्रो आमा बाबुभन्दा नि उच्च हो, तपाईँले यो भिडियो सरकारसम्म पुर्याइदिनुहोस्।
मलाई
हर्क साम्बाङलाई नै भन्नु न,
म अर्को सामानज्यू एउटा परिवारलाई भड्काएर कुनै केरा कुनै प्रलोभनमा पारेर लगिदिएको छ भने मेरो श्रीमती फर्काइदिनुहोस्।
रवि लामिछानेलाई पनि भन्नु,
म प्रभु रवि लामिछानेज्यू, म गरिब दुखी मान्छेको हाम्रो ऋण पान्छ। ब्याङ्कले पनि हामीलाई, ब्याङ्कले पनि साह्रै टर्चर दिन्छ।
आशिका तामाङलाई आशिका तामाङलाई पनि भन्नु, आशिका तामाङ।
आशिका तामाङ दिदी, तपाईँ त समाजसेवी मान्छे, गरिब दुखीको बोलिदिने मान्छे, न्याय गर्ने मान्छे, तपाईँ नारीको बोलिदिने तपाईँ नै मात्र हुनुहुन्छ। बोलिदिनुहोस्, मेरो श्रीमती फर्कियो। त्यो इन्डियाको छोरी हो, यहाँ आएर यहाँ बिहे गरेको, उसले कुनै पुरुष चिनेको थिएन। कसैले प्रलोभनमा पार्यो, कसैले झुक्यायो, केही भनेर लग्यो भने तपाईँले एउटा नारीको फर्ज निभाइदिनु।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
किनभने प्रभु हजुर, मेरो यो रिक्वेस्ट छ, तपाईँहरूले सेयर गरिदिनु।
देवेन्द्र लिम्बूलाई
मान्छेहरू धेरै अहिले मरेर कहाँ कहाँ फ्यालिरहेछ, घर फर्केर चाहना गर्दा पनि आउनु पाएको छैन कतिलाई।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
हजुर, तिन अनलाइन टिभीलाई पनि तपाईँहरूले देवेन्द्र लिम्बूलाई पनि उहाँहरूले धेरै सहयोग खोजिदिनु पऱ्यो भनेर हार्दिक अनुरोध गर्दछु।
अनलाइन टिभी देवेन्द्र लिम्बू खोजिदिनु पर्यो।
उहाँहरूले धेरै साथ र सहयोग दिनुभयो। म जस्तो गरेको थिएँ, म खगेन्द्र सुनारजीलाई भन्छु, म प्रदीप विश्वकर्मा हो, एउटा दलितको लागि तपाईँ बोलिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्। तपाईँले हाम्रो निम्ति सबै जिउभरि सिक्री लाएर हिँड्नुभएको, तपाईँ अनसन बसेको व्यक्ति हो, तपाईँ हाम्रो निम्ति बोलिदिनुहोस्, तपाईँ हाम्रो निम्ति बोलिदिनु, एउटा नारीलाई बचाइदिनुहोस्।
हेर्नुहोस्,
आज अन्याय हुन्छ।
आमाले यस्तो डरलाग्दो कुरा खुलायो। आमा आफै, तपाईँ आफै भनिदिनुहोस् तपाईँको छोराको अवस्था कस्तो के थियो?
ल आमा भन्नुहोस्, आमा छोराको अवस्था कस्तो छ भनिदिनुहोस्।
हजुर एकछिन।
अब यो के छ भने नि, जहिलेदेखि बुहारी हिँडेकी थिए त्यो दिन दिनभरि यसले दोकान गरेको।
हजुर हजुर अँ
दोकान गर्दा यसलाई थाहा थिएन कि बुढी हिँड्छ होला आज भनेर। अनि मलाई भने आमा आउनु न हौ दोकानमा, बुहारी छैन, बुहारी समितिमा गएको छ, अहिले फर्केर आउँछ, अनि एकछिन बसिदिनु न आउनु, म पनि बिरामी छ नानी, पखै म 1-2 बजीतिर चाहिँ आउँछु भनेर 1-2 बजी दोकानमा आइपुगेँ म।
हजुर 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 अँ हजुर अँ हजुर हजुर।
आइपुगेँ एक्लै रहेछ यो केटा। अनि यताउता चटपटी चटपटी मलाई पनि दियो, उसले पनि बिचरा बेच्दै थियो त्यहाँ बसेर, बेच्दा बेच्दै एकछिनमै 7,000को बेचेको रहेछ यसले त्यो दिन।
आमा नरुनु न दाजु, एकछिन एकछिन दाजु।
अनि एकछिनमा के गरौँ, मैले भने नानी मेरो नानीहरू त्यो नाति र नातिनी जिम्मा लिएको
रुनु दिनु न,
फर्कियो भने त यो नानीहरूलाई
छु, त्यो विदेशमा त्यो
यस्तै गर्छ
सम्हाल।
योभन्दा खतरा
योभन्दा खतरा।
कसो कसो गर्छ?
स्कुलबाट यस्तै गर्छ, पुरा लड्छ, भुइँमा लड्छ होइन, टाउको ठोकाउँछ,
खै हेरौँ त। अँ अँ
भिडियो हालिदिनु तपाईँहरूले।
टाउको सुन्नियोस् कि फुटोस् मतलब छैन।
बुढी
बुढी
म केही भइहाल्यो भने, म
हराएपछि
हराएपछि
मरे तापनि सरकारलाई म यही भन्छु, उसलाई जसले लगेको छ
ए भगवान्,
बोल्नु then, बोल्नु दे,
त्यसलाई समाउनुहोस् तपाईँहरूले, किनभने एउटा
गीत पनि गाउनुहुन्छ? गीत
गाउँदैन गीत,
श्रीमतीलाई,
पनि गाउनुहुन्छ?
जा रक्सी केही पनि खाँदैन, यो गीत गाउँदैन, गाउँदैन, गाउँदैन,
गीत गाउनुहुन्छ? गीत गाउनुहुन्न श्रीमतीको यादमा?
यो रुन्छ मात्रै।
रुन्छ मात्रै।
खै कान्छा हेरौँ त भिडियो।
तर भात चाहिँ खाँदैन यसले, खानेकुराहरू केही खाँदैन केटाले।
जाँड रक्सी केही खाँदैन।
तिमीको
यसले गर्दा म पनि बिरामी मान्छे, मर्न आँटिसकेँ यसको पिराले।
ए हो त रहेछ। यी आमामामा, यी हेर्नु न, यी भित्तामा यी हेर्नु त, यी पख्नु ल, यी हेर्नु त।
ओ यहाँ हेर्नु न, भुइँदै छ। अनि यहाँ एकछिन पक्छु ल, म भन्नु चाहन्छु अनिता त कहाँ छस् हेर बुहारी यस्तो नगर, म तँलाई कहिले एउटा तितो मिठो केही गाली गरेको छु ल भन्
आमामामा,
अलिक यता आउनु,
त।
अलि यता आउनु।
तैँले मेरो आमा मेरो घरमा यसरी यस्तो यस्तो भयो चाहिँ के गरौँ म,
क्यामेरा देखाउनु न।
यी हेर्नु न,
कसो गरौँ, तैँले राम्रो सल्लाहले मलाई एक दिन
आइदिनु जनता,
यी हेर्नु
पनि भनेको छेस्?
आइदिनु, हामीलाई माफ गरिदिनु।
न, यी घरमा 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 गरेको हेर्नु न।
भनेको छैनस् नि मलाई, म त तँसँग बस्दिनँ।
म कुन दिन के भइदिन्छु, तिमी बिना बाँच्नु सक्दिनँ
आमामा
यसको जिउ के यो मर भने के राम्रो हुन्छ तँलाई भन् त।
म बाँच्नु सक्दिनँ। म तिमी गएदेखि
घरमा।
तँ कहाँ छेस् बुहारी त आइज, तँ गल्ती गरेको बुढैसँग गएको छस् भने पनि हामीलाई मतलब छैन, तँलाई हामी केही गर्दैनौँ।
पानी मात्रै खाइरहेको छु, मलाई माफ गरिदेऊ।
तँ बस्नु चाहन्छस् भने पनि योसँग राख्ने, बस्नु चाहँदैनस् भने जोसँग गएको छस् त्यहीसँगै बस, हामी तँलाई टर्चर केही
यति माया लाग्छ है श्रीमतीको,
तर उसले त अनि
नगर्ने,
होइन?
श्रीमती छोड्न सक्ने
म श्रीमतीलाई
कमसेकम हेर्नु त पर्यो नि।
खालकै छैन अनि ऊ सक्दैन अरे।
कहाँ छोड्न सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
अरूसँग गए पनि अरूसँग गए पनि छोड्नु सक्नुहुन्न,
उसले जति नै गल्ती गर्यो उसको लागि ढोका खुल्ला छ। यो नानीहरूलाई म ठुलो बनाउन चाहदिनँ, म यो नानीहरूलाई ठुलो बनाउन चाहदिनँ।
आइज आइज आइज,
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्,
होइन?
ल्याइदिन्छु कि
उसलाई छोड्ने कुरा नगरिदिनुहोस्। म
कहाँ छोड्छ,
ल्याइदिन्छु ल्याइदिन्छु।
सरकारसँग यही भन्छु,
छोड्दैन नि।
के श्रीमतीको नाम के हो?
अनिता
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 विश्वकर्मा, उसलाई छोड्न सक्दिनँ,
अनिता विश्वकर्मा।
उठाउन,
उसलाई म छोड्न
हेर्नुहोस्
उठाउन उठाउन।
सक्दिनँ,
तपाईँको श्रीमानको अवस्था हेर्नुहोस्,
होइन हुन्छ दाइ, ए सुन्नु न, तपाईँ नछोड्नु, तपाईँको श्रीमती होइन,
म उसलाई छोड्न सक्दिनँ।
किन छोड्ने, दिन्छ नि मान्छेले मिलाएर।
हामी खोजिदिन्छौँ, टेन्सन
अनि
टेन्सन नगर्नु।
नगर्नु न, नगर्नु।
म उसलाई बिना मायाहरू गर्लाई,
हामी होइन यति धेरै क्यामेराले खिचेको छ होइन।
तुई
उसले जतिसुकै
अनिता गुरुङ, ए
कोही काहीँ पनि नछोड
गल्ती गर्दा
अनिता
पनि आइज,
पनि म उसलाई स्वीकार्छु।
विश्वकर्मा। हजुर
ऊ आउनु सकोस्, काठमाडौँ जाओस् कि जतिसुकै टाढो जाओस्, झापा जान्छु, बिर्तामोड जान्छु भन्दा जुनै गाडीले पनि ल्याइदिन्छ।
बुढा यो ज्यान दिन आँटिसक्यो, तेरो नानीहरू छ कि छैन भन् त। तँ जत्रो गल्ती गरेछौ भने हामी गाली गर्दैनौँ तँलाई, अब म राख्छु तँलाई, तँ आइज मेरोमा सिधै आइज त, हाम्रो घरमा सिधै हाम्रो घरमा आइज त।
राम्रोसँगले आऊ, तिमी आऊ, फर्केर एकचोटि मौका देऊ। हामी पनि मानिस हो, एकचोटि मौका देऊ। अब धेरैचोटि हामीले गल्ती गरेर पनि नारीले क्षमा दिनु सक्नुपर्छ। तिमीहरू धरती हो, 9-10 महिना नानी हुर्काएको यो कमजोरी भइसक्यो, बिरामी छ, ठुलो छोरा घरमा ओछ्यानमा छ, यहाँ ऊ बुढा रुइरहेछ, नानी रुइरहेछ।
के बिरामी भएको
आमा गयो दिनदेखि खाना पनि खाएको छैन।
जेठो चाहिँ?
मैले आमालाई के भनेर रिसाएर गएको छ, आमा आइदियोस् भन्दैछ। 14-15 वर्षको नानी, अब नानीहरूलाई पढाएर एउटा सही शिक्षा सही बाटो देखाउनुपर्छ आमाले। भोलि गएर यिनीहरूले केही कुरो खानु सिक्यो भने, केही भयो भने त्यो नानीहरूको भविष्य कति गाह्रो हुन्छ। आज तिमी फर्किआऊ, त्यो 2 दिनको माया म मात्रै हो, हेर तिम्रो त्यो इच्छा होइन। तिमी आइदेऊ, यो नानीहरूको लागि भए पनि आइदेऊ। तिमी आएर अलग्गै बस्दा पनि यो नानीहरूलाई ल्याऊ, त्यही घरमा बस हेर। तिमी आइदेऊ, तिमी आइदेऊ, मलाई अनुरोध छ तिम्रो को, तिमीलाई म धेरै माया गर्छु, म सक्दिनँ, म अरूलाई बिहे गर्न अरूलाई ल्याउन
ए होइन होइन,
दाइ दाइ उठाउनु न, ल ल, ए उठ्नु न, उठ्नु न, उठेर हुन्छ।
सक्दिनँ, म सक्दिनँ अरूलाई ल्याउन, मलाई ल्याइदिनु,
तपाईँको कुरा राखेको छौँ होइन दाइ? पक्कै पनि यत्रो सारा यहाँ 3 करोड, यहाँ सुन्नु न दाइ, 3 करोड नेपालीले हेरिरहेको यो भिडियो हो र तपाईँको श्रीमती होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमती जो कोहीले देख्ने बित्तिकै हामीलाई सम्पर्क गरिदिन्छ क्या दाइ।
आइदियो। नानीहरूको पढाइ बिग्रिन्छ, अब आइदिनु जतिसुकै गल्ती छ आइदेऊ।
तपाईँले अति धेरै माया गर्नुहुँदो रहेछ।
म धेरै माया गर्छु दाइ, मान्छेले मान्छेको जिउमा एउटै रगत हो नि।
हो हो
मैले गल्ती गरेँ, तिमीले मलाई कुट्दा हुन्छ, तिमीले छोराछोरीलाई भनेर पुलिस प्रशासन थियो, मलाई हालिदिँदा हुन्थ्यो।
हो हो
तिमीले मलाई पनि माया गर्नुपर्छ, मैले मात्रै माया गरेर हुन्छ।
हो हो। ल ल दाइ, यहाँ हेर्नु भिडियो यत्रो, नानी भाइ छोरा पनि छ, छोराले त ऊ भिडियो पनि गरेको रहेछ।
तर तिमीले नानीहरूलाई सम्झेर आइदेऊ, नानीहरूलाई सम्झेर आइदेऊ। मानिसहरू चाहेर पनि घर आउनु पाएको छैन, कति मान्छेलाई मारिरहेछ, आउनु सकेको छैन। कतिले 2-4 दिनको मायामा देखेर भएको पैसा रुपियाँ लुटेर मान्छेले कहाँ कहाँ अनावश्यक फालिदिएको छ। म सरकारसँग अनुरोध गर्छु, म जस्तो दलितलाई एकचोटिलाई हेरिदिनुहोस्।
सरकारसँग अनुरोध गर्नुहुन्छ?
सरकारसँग अनुरोध गर्दछु म,
प्रेस काउन्सिललाई पनि भन्नुहोस्।
प्रेस काउन्सिललाई पनि म भन्दैछु, मेरो श्रीमतीको लागि एकचोटि सेयर गरिदिनु, एउटा छोरी मान्छेलाई बचाइदिनुहोस्।
सुन, यहाँ सुन्नु
जसरी चरालाई एउटा गुड चाहिन्छ त्यसरी एउटा छोरी मान्छेलाई पनि घर चाहिन्छ, उसको परिवार चाहिन्छ। आज एउटा बच्चाहरूलाई छोडेर दाना लिनु गएको जस्तै एउटा छोरी मान्छे घर फर्केर आएको छैन, आउनु सकोस्, उसको परिवार पर्खिरहेछ ढोकैमा।
प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो?
कहाँ कहाँ कसरी प्रहरी प्रशासनमा हुलिया दिएको छु।
प्रहरी प्रशासनले के भन्नुहुन्छ?
प्रहरीहरू त अब उहाँहरूले त अब कसरी खोज्दैछ म केही सिस्टम थाहा छैन, तर म सरकारसँग यति नै अनुरोध गर्छु, उहाँहरूले चाहनुभयो भने हामी जस्तो गरिब दुखीकै लागि बोलिदिने हो, एकचोटि बोलिदिनुहोस्, नभए म यो देशमा बस्नु सक्दिनँ, म उभिन बाँच्नु सक्दिनँ। आज त्यो इन्डियाबाट मैले ल्याएको छोरी लभ गरेर ल्याएको, माया गरेर हरायो मेरो।
दुर्गा प्रसाई, एकचोटि दुर्गा प्रसाईलाई पनि।
दुर्गा प्रसादज्यूलाई म गएको थिएँ, मेरो बुढी बिरामी थियो, अपरेसन गर्छु मेरो बुढीको भन्दा उहाँले बिमा बन्द थियो त्यतिखेर, र पनि कतिपय कुरा उहाँले गरिदिनु भयो, गरिब दुखीको लागि बोलिदिनु भयो।
सुन्नु न, कति वर्ष लभ गरेर तपाईँको श्रीमती इन्डियाबाट लिएर आउनुभएको?
एक वर्ष लभ गरेर 15 वर्ष भयो बिहे गरेको, अहिलेसम्म उसलाई मैले माया गरिरहेको छु। म दुर्गा प्रसादज्यूलाई यति नै भन्छु, हामीलाई पनि ब्याङ्कले साह्रै टर्चर दियो, विराट ब्याङ्क लघुवित्तहरूले हामीलाई साह्रै तनाव दिन्थ्यो, र पनि हामी केही गर्ने केही काम गर्ने अनि व्यापार गर्ने भनेर बुढाबुढी थालेर एउटा दोकान गऱ्यौँ। अनि उसले पनि सहायता गर्यो मलाई, ऊ पनि बिचरा धेरै दुःख गर्ने मान्छे।
यहाँ सुन्नु न, अब उता ससुरालतिर सोध्नु भयो कि भएन इन्डियामा?
आइदियो। ससुरालीतिर सोद्धा छैन, हामीलाई थाहा उतैतिर होला, तपाईँहरू कहाँ के भयो हामीलाई के थाहा, बुढाबुढीको बिचमा भन्छ उनीहरूलाई के थाहा छैन। मैले सबै इन्डियातिर घुमेर आएँ, घुमेर आइसकेँ, मैले यत्रो दिन घुमिरहेको छु।
तपाईँ घुमेर आउनुभयो?
मेरो अनुहार हेर्नुहोस्, म कसरी खाइरहेको छु होला, कसरी बाँचिरहेको छु होला।
कहाँ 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 घुम्नुभयो?
मैले इन्डियामा उनीहरूको कोलोनी दासपुरा भन्ने ठाउँमा, अनि उसको दिदी घर बतासी, अनि यता सबै ठाउँ उसको आफन्त जे जति ठाउँ छ
इन्डियाबाट आउँदा आउँदै हराउनु भयो अरे यो छोराले भन्दै थियो हो, उहाँ कहाँ हराउनु भएको थियो?
बिहार मोड भन्ने ठाउँबाट हराउनु भएको, बसबाट उता कहाँ लगेर रुइराख्नु भयो रहेछ।
अँ अँ
अनि बल्ल बल्ल बसमा चढाएर भए पनि लिएर आएको घर।
आम्मा,
आमामा, एक्लै एक्लै हिँड्छ अहिले?
म
एक्लै पनि।
त्यही श्रीमती खोज्दै।
हिँडेर अहिले बौलाएछु, कता कता हिँडिरहेको छु।
यहाँ सुन्नु न, तपाईँको श्रीमती हराएको हो, हामी खोजिदिन्छौँ होइन, तर तपाईँ चाहिँ हराउनु भएन दाइ होइन। हामी जसरी पनि तपाईँको श्रीमती खोजिदिन्छौँ ल, टेन्सन नगर्नु।
म त सक्दै सक्दिनँ त्यो श्रीमतीसँग। म सरकारसँग अनुरोध गर्छु, दुर्गा प्रसादज्यू, हामी जस्तो गरिब दुखीलाई एकचोटिलाई बचाइदिनुहोस्, कुरो सरकारसम्म पुर्याइदिनुहोस्, मेरो यति नै अनुरोध छ। तपाईँ गरिब दुखी प्रेस काउन्सिललाई यति नै भन्न चाहन्छु, मेरो श्रीमतीको कहाँनिर छ सबैले भिडियो सेयर गरिकन ल्याइदिनु पर्यो हजुर।
प्रेस काउन्सिललाई फेरि भन्नु, प्रेस काउन्सिललाई।
एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु, एउटा परिवारलाई यसरी बिछोड भएको हरेक मानिसमा मानवता हुन्छ, सबैले मानवताको एउटा उपकार दिनुहोस्। अहिलेसम्म मानवता जिउँदो छ भनेर सबैले भिडियो सेयर गरेर एउटा गरिब दुखीको छोरी घर फर्केर आउन सकोस्।
यहाँ सुन्नु न, तपाईँ लभ परेर बिहे गर्नु कि मागी बिहे?
परेर गरेकै हो, तर मैले उसलाई मन पराएर मागेकै हो, मागेर ल्याएको होइन, खुसी साथ आएको उसलाई ल्याउँदै गर्दा ऊ खुसीले बस आएर धेरै दुःख गरेर त्यो घर एउटा एउटा
हजुर,
माइत चाहिँ इन्डिया हो।
माइत इन्डिया हो, त्यो घर बनाउँदा हामीले बलुवा केटी बोटेर ससुरालीले भन्दैछ हजुर हाम्रोतिर आएको छैन, तपाईँहरूकैतिर होला, हेर्नुहोस् उतातिर के छ छैन, तपाईँहरूले बुझ्नुहोस् भन्दैछ।
अनि ससुरालीहरू के भन्दैछ अरे अहिले?
उहाँलाई थाहा छैन।
योभन्दा पहिला के खटपट अलिकति झैझगडा तपाईँहरू भएको थियो कि थिएन श्रीमान श्रीमती?
सानोतिनो झगडा सबैको घरमा हुन्छ श्रीमान श्रीमतीको।
केमा अलिक ठुलो झगडा के दिनुभयो कि दनक दर? अलिक मुर्दुङ बलियो हुनुहुन्छ तपाईँ हेर्दाखेरि।
होइन, मलाई अब श्रीमतीलाई मैले कुटेको हो भने, मैले उसलाई दुःख दिएको हो भने ऊ आउनु सकोस् सरकारको सामु, कानुन छ सबै।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म सिटी सफारी चलाउँछु, गाडी घोडा पनि कुदाउँछु होइन, मजदुरी ज्याला मजदुरी गर्छु।
श्रीमती चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँलाई नगर हस्पिटलमा मैले पसल खोलिदिएको थिएँ, सबै पसलमा उसैले सामानहरू किन्थ्यो।
शङ्का के लाग्छ तपाईँको श्रीमती कसैसँग गयो कि या कहाँ?
शङ्का अब कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुकायो, माया प्रेमको कुनो मोह देखायो कि जस्तो लाग्छ। अब चाहिँ यत्रो दिन भयो मान्छे अब कसलाई शङ्का लाग्छ अब भनेको त्यो मान्छेहरूलाई अब भनेर फोन नम्बर डिटेल गर्नु गएको इलाकामा उहाँहरूले भन्दैछ।
को शङ्का लाग्छ मान्छे तपाईँलाई? तपाईँको गाउँबाट कसै हराएको छ कि छैन कुनै ठाउँबाट?
मैले अहिले भ्याएकै छुइनँ, म इन्डियातिर गइवरी अनि गएर खोजेर पुरा आएर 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 पुरा हराएर बिहार मोड इन्डिया पुगेर बिहार मोडतिर कता लडीबडी गरेर मलाई को कोले उठाएर ल्याएर फेरि घर ल्यायो।
ए श्रीमती खोज्नको लागि इन्डिया पनि पुग्नुभयो? आमामामामामामा,
मेरो श्रीमती सधैँ हिँड्ने ठाउँ इन्डिया
तपाईँ इन्डियामा गएर श्रीमतीको लागि, श्रीमतीको खातिर बोर्डर पार गरेर, नेपालबाट बोर्डर पार गरेर चाहिँ इन्डिया पुग्नुभयो।
गएर आएँ मैले, बोर्डर पार गरेर मैले रुएर करारमा केही भएन। मलाई भन्दैछ तपाईँले छैन इन्डियामा लडीबडी गरेँ, हेऱ्यो कति माया गरेको रहेछ श्रीमतीलाई।
इन्डियामा लडीबडी गर्नुभयो। इन्डियाको मान्छेहरूले हेऱ्यो लडीबडी गरेको? कसो भन्यो इन्डियाको मान्छेहरूले?
इन्डियाको मान्छेले भन्दैछ धेरै माया गर्ने श्रीमान रहेछ, विश्वास गर्ने रहेछ।
कसरी? हिन्दी भाषाबाट भन्यो?
हिन्दी भाषाबाट
तपाईँ एकछिन तपाईँ लडीबडी गर्नुभयो अनि इन्डियाको मान्छेले हेऱ्यो अनि के भन्यो हिन्दी भाषामा?
लडीबडी गरेको गऱ्यो हेरेको। उनीहरूले भन्दै थियो बहुत प्यार करता था बीवी की नहीं, इतना बीवी को प्यार करने वाला पति मिला था, क्यों गया, कोई आदमी इसको बहकाया होगा, घर आना चाहिए बहन, तुम हम लोग का बहन है, इतना बच्चा बड़ा बड़ा क्यों गया, एक बार घूम के आ जाओ, ये भाई बहुत तुमको प्यार करता है, भाई के लिए नहीं आएगा तो बच्चे के लिए आ जाओ भनेर भन्दै थियो उनीहरूले, त्यहाँको मान्छेले।
भने तपाईँले भन्नु भएन बीबी के लिए मैं तो अगर पागल दिवाना हो गया भनेर भन्नु भएन?
मैले भनेको, मैले बुढीको, मैले नेपालीबाटै भने म बुढीको लागि जे पनि गर्छु, म बुढीको लागि नै बाँचेको, बुढीको लागि नै मर्न तयार छु।
ए अँ,
उसलाई मैले राम्रैसँग सोधेर गएको, बुझ्यो त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो।
अनि बुझ्यो उनीहरूले नेपालीबाट? अनि फोटो देखाउनु भयो कि भएन श्रीमतीको?
हिन्दी फोटोको देखाएको, फोटो उनीहरूले दिएको,
इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
प्रहरीलाई दिएको छुइनँ। अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, हामी यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस्। मेरो श्रीमतीलाई कसले प्रलोभन भएर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि उनीहरू झगडा गर्दै गर्दा भन्थ्यो म होटलतिर कतै गएर भाँडा मोलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकति आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको,
उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त। यहाँ सुन्नु न। ए ए ए नगर्नु न, नगर्नु। ए ए नउठ्नु त, यहाँ सबै पसिना आयो तपाईँको। यहाँ सुन्नु न, कसो कसो गर्छ बुवालु भन्नु त। मम्मीलाई सुनाउनु, मम्मीलाई सुनाउनु।
रुँदै हिँड्नुहुन्छ। अनि जहिले बाटोमा लिएर आउनुपर्छ, उहाँ बाटोमै कहीँ बसिदिनुहुन्छ होइन, बाटोमै सुत्दिनुहुन्छ कति कति बेला।
अँ अँ रुँदै हिँड्नु भयो, बाटोमै सुत्छ। खाना खानुहुन्छ खानुहुन्न?
खाना पनि खाएको छैन, पानी पनि खानुहुन्न,
पानी पनि खानुहुन्न। कति दिन भयो
4 दिन भइसक्यो अहिलेसम्म
बाटैबाट हिँडिरहेको छ यत्तिकै, बोल्दै रुँदै हिँड्छ कि?
यत्तिकै हिँडिराख्नु, बोल्दै रुँदै। अनि उताको मान्छेहरूले समाएर यहाँनिर फोन गरेर म अनि जान्छु साइकलमा लिएर आउँछु जहिले। रातिदेखि हराएको मान्छे बिहान 7 बजे आउँछ जहिले,
बिहान 7 बजी आउँछ, रातिदेखि नरहेको,
यहाँ हेर्नु न,
रातभरि हिँडेर अनि हेरे,
आउनु
आउँछ क्या दाइ,
रातभरि हिँड्छ।
रातभरि हिँड्नुहुन्छ।
अन्त अब तिम्रो घरमा सबै
अनि सोध्नुहुन्न
टेन्सन, यहाँ टेन्सन
कुरोले सकिरहेको
कहाँ गएको भन्दा?
भइसक्यो।
सोधेको अनि आमालाई खोज्दै हिँडेको भन्नुहुन्छ।
आमा यही जस्तो लाग्छ।
पक्कै पनि अहिलेसम्मकै एकदमै खतरनाक भिडियो हेर्नुहोस्। यो भिडियोले उहाँको जिन्दगीले पक्का पनि इतिहास रच्छ।
आइदिनु, म सरकारलाई अन्तिम अनुरोध गर्छु, म केही भयो भने उसलाई लाने मान्छेलाई समाउनुहोस्।
हेर्नुहोस्,
मेरो श्रीमतीको कुनै गल्ती छैन, मेरो श्रीमतीको कुनै गल्ती छैन।
यतिसम्म अगर पागल दिवाना एकजना मात्रै देखियो अहिलेसम्मकै भिडियो हेर्नुहोस्।
यो लाने मान्छेलाई समाइदिनु सरकार, लाने मान्छेलाई समाइदिनु, मेरो श्रीमतीलाई
दिवाना, श्रीमतीको लागि दिवाना अगर पागल पनि भइसक्यो। हेर्नुहोस्,
यहाँ हेर्नु न, यहाँ
समाइदिनु, मेरो श्रीमतीलाई
बुझ्नु होला।
हुन्छ के ल्याइदिन्छौँ दाइ, टेन्सन नगर्नु।
ल्याइदिनुहोस्।
तपाईँले श्रीमती
अनिता विश्वकर्मा हो, आइदेऊ अनिता विश्वकर्मा, तिमी आइदेऊ।
अनितालाई बोलाउनु,
तिमी बिना म सक्दिनँ, तिमी बिना म सक्दिनँ। नानीहरूलाई आमा चाहिन्छ, म सक्दिनँ, म सक्दिनँ।
अलिकति आउनुहोस्, अलिकति आउनुहोस्। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
म तिमीलाई धेरै माया गर्छु।
अनिताजी, तपाईँको श्रीमानले तपाईँलाई भौतारी भौतारी न रात न दिन उहाँलाई सम्मान, उहाँलाई न रात
हराएको पनि रहेछ, सडक सडकमा हराइरहेछ बसेर रातको बिहान
राति पनि दिउँसो पनि एउटै समय लागिरहेको छ उहाँलाई। रातको 12 बजी 1 बजी रात उहाँलाई दिनको 12 बजी झैँ लागेर हिँडिरहेको छ। हेर्नुहोस्, न खाना न पानी न तिर्खा।
मलाई केही चाहिँदैन,
4 दिन भएर।
हेर्नुहोस्, आँखाबाट आँसु झरिरहेको छ। भोलि केही भएको खण्डमा तपाईँलाई छोड्ने छैन।
मलाई फर्किआऊ,
हेर्नुहोस्, तपाईँको खातिर तपाईँको माया भनेको कतिको रहेछ।
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्, मेरो श्रीमती लानेलाई चलाउनुहोस्, मलाई मेरो श्रीमती ल्याइदिनु। उसले मलाई धेरै माया गर्थ्यो, मैले उसलाई व्यवहार सबै दिएको थिएँ। म उभिन कहिले पनि बाँचेको छुइनँ। मैले एक गिलास पानी खाँदा बुढी मलाई पानी दियो भन्थे। म त्यस्तो मान्छे हो, मैले सकेसम्म गरेको छु।
हेर्नुहोस्, यहाँ नेपालमै पहिलो पटक थियो एउटा रुन्चेको भिडियो थियो, ज्ञानु ज्ञानु मलाई ज्ञानु मलाई ज्ञानु चाहियो ज्ञानु भन्ने खालको भिडियो थियो।
म चाहिँ मान्छे होइन, मैले तिमीलाई धेरै माया गर्छु। यो नानीलाई बचाऊ, यो नानीलाई बचाऊ, यो नानी तिमीलाई धेरै माया गर्छ।
तर त्योभन्दा पनि खतरनाक हेर्नुहोस्, नेपालमा पहिलो पटक।
यो नानीलाई बचाऊ, यो नानी हो तिम्रो
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यो के भयो भन्नुभयो श्रीमतीको नाम?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। त्यो ज्ञानु, तपाईँले ज्ञानु ज्ञानु भनेको भिडियो हेर्नुभयो?
यो नानीलाई बचाइदिनु। हजुर ज्ञान हजुर मेरो श्रीमतीलाई म धेरै माया गर्छु।
त्योभन्दा खतरनाक भएछ नि तपाईँ त, होइन? हेर त,
म मेरो श्रीमतीलाई धेरै,
तपाईँको श्रीमतीलाई के भन्न चाहन्छ यो भिडियो मार्फत एकचोटि भनिदिनुहोस्।
भन्नुहोस् श्रीमतीलाई।
म यही भन्छु, अनिता तिमी घर फर्केर आऊ, म तिम्रो लागि समर्पण गर्दैछु शरीर आत्मालाई।
ए
तिमी आइदेऊ, तिमीलाई म केही भन्दिनँ, तिमी आइदेऊ।
हेर्नुहोस्
तिमीलाई लाने मान्छेलाई तिमीलाई केही उसलाई भनेर फकाइवरी लगो, के गरौँ, म केही भन्दिनँ। तिमी घर फर्केर आऊ, यो नानीहरूलाई सम्हाल। तिमी भन्छौ भने म विदेश पनि गइहाल्छु, तिमी आएर नानी सम्हालिदेऊ।
जे भन्यो मान्नुहुन्छ?
क्यामेरा।
म जे पनि भनेको मान्छु, म तिम्रो अगाडि कान्छ।
ए ल ल ल ल, ए ए
त्यसो गर्नु हुँदैन दाइ,
मलाई तिमीले बचाऊ, मलाई बचाऊ,
तपाईँको यहाँ सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोज्ने प्रयास गर्छौँ, नरुनु।
मलाई ल्याइदिनु पर्यो मेरो श्रीमती,
नरुनु नरुनु दाइ। अब धेरै भयो रुएको तपाईँ है।
अन्त
अब हेर्नुहोस्, हेर्नुहोस्,
मलाई ल्याइदिनु मेरो श्रीमती।
ल्याइदिन्छ,
म सरकारसँग अनुरोध गर्छु, न म बाँच्दिनँ, म बाँच्दिनँ उभिन, म
श्रीमती बिनाको जीवन सोच्न पनि सक्दैन। हेर्नुहोस्,
ल्याइदिन्छ हौ दाइ, ल्याइदिन्छ।
बाँच्दिनँ। म हनुमान भनेर छाती चिरेर देखाउन सक्दिनँ, तर म मर्छु।
आमामामा, यहाँ छातीभित्र
म
हनुमान भएको भए चिर्नुहुन्थ्यो, हनुमान भएको भए चिर्नुहुन्थ्यो।
के अरे श्रीमतीको नाम? श्रीमतीको नाम के अरे?
अनिता विश्वकर्मा हो।
यहाँ छातीभित्र अनिता विश्वकर्मा राखिसक्नु भएको छ।
हजुर, म उभिन सक्दिनँ, उभिन बाँच्न सक्दिनँ, म सक्दिनँ।
दाइले यस्तै गर्छ दाइ, घरमा नि यस्तै।
आऊ अनिता, अनिता आइदेऊ, अनिता तिमी आइदेऊ। तिमीले जे भन्छौ म त्यही मान्छु। मसँग ठुलो भुल भएको छ भने क्षमा गरिदेऊ।
ए हो र,
मलाई तिमीले जे सजाय दियो लिन्छु।
के अरे?
बाटोमा सम्हाल्दै ल्याएको यहाँसम्म पनि उहाँले अब गाह्रै अवस्था हो।
ए बाटोमा सम्हाल्दै ल्याउनु भएको।
हजुर।
अहिले पनि म होसमा छैन। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्। म मेरो श्रीमतीलाई यो आँखाले नदेख्दा म मर्न चाहन्न। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्। मेरो श्रीमती आउनु सकोस्।
अब बेसी नरुनु, अब तपाईँको
आउनुहोस्,
उठ्नु दाइ, उठ्नु
उहाँको मन भुलाउनको लागि
आउनु, आउनुहोस्,
उठ्नु दाइ, उठ्नु। धेरै धेरै
उठ्नुहोस्।
मेरो श्रीमती आऊ।
नरुनु दाइ, उठ्नु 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 दाइ, उठ्नु
अब उहाँको पक्कै पनि
अनिता तिमी घर अनिता
उठ्नु न, उठ्नु दाइ,
तपाईँहरूले अनर्थ नसोच्नु होला, उहाँको मन भुलाउनु पर्यो होइन।
तिमी घर अनिता,
त्यस कारणले हामी एउटा तपाईँको होइन उहाँको मन भुलाउँ,
नरुनु दाइ, होइन मन
अनिता आउनु।
अब एउटा मन भुलाउँ।
भुलाउँ दाइ, होइन दाइ।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु न, हामीले नि यहाँ सुन्नु, मेरो कुरा सुन्नु ल।
यहाँ सुन्नु अब, हौ तपाईँ टेन्सन नगर्नु होइन,
अब यहाँ सुन्नु न, धेरै रुइसक्नु भयो, तपाईँको आँसु सकिसक्यो कि। यहाँ सुन्नु कि, यहाँ सुन्नु, हामीले धेरै हराएको मान्छेले भेटाएका छौँ होइन।
म फेरि तिमीलाई धेरै माया गर्छु नि त।
हामी भेट्छौँ कि, टेन्सन नगर्नु, खोजेर हामी ल्याउँछौँ।
टेन्सन नगर्नु
मैले उसलाई आधी घन्टा एक घन्टा नछोड्नु सक्ने मान्छे आज 7 दिन भइसक्यो मेरो बुढी हराएको, भेटेको छुइनँ।
खाना खानु भएको छैन, हामी के खाउँ ल, के खानु न, लड्डु सड्डुहरू।
म केही खानु सक्दिनँ।
दाइ।
मैले
यहाँ सुन्नु न, सुन्नु न, हामीले नि तपाईँ जस्तै एकदमै पीडामा भएको मान्छेको श्रीमती होइन हो कि, सुन्नु न, सुन्नु न,
दाइ म पीडित छु, मेरो कोही छैन। आमाहरू बेग्लै बस्नुहुन्छ सानैदेखि।
सुन्नु न, सुन्नु न दाइ,
म रिक्सा भेन सब कुदाएको। हजुर हजुर
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोजेर दिन्छौँ होइन। यो भिडियो देखेर ऊ आउँछिन् जसरी पनि।
म सरकारलाई अनुरोध गर्छु।
आमा आउनु न, छोराले सम्झाउनु न, आउनु न।
होइन, तपाईँ श्रीमतीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु त, तपाईँ श्रीमतीको लागि अगर पागल दिवाना भएकै हो?
होइन आमा न, आमा ठिकै छ, त्यतै होस्। हजुर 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 अँ
भएकै हो तपाईँ?
यसरी तैँले ज्यान दिनु खोजिस् भने कहाँबाट आउँछ मान्छे? भाइहरूले भनिरहनु भएको छ,
हो भनिरहेछौँ
यता आउनु
खोजेर ल्याइदिन्छु, त्यो कुरा चाहिँ तैँले विश्वास गर्न अलिकति, होइन भन्नु त अलिक दिन त धैर्यता राख्नुपर्छ नि त।
होइन, हो ल्याइदिन्छौँ। हो हो, केही दिन धैर्यता राख्नुहोस्। हो
आइदेऊ अन्त,
उहाँहरूले त्यही काम त गर्नुहुन्छ नि।
हेर्नु न,
अनि
आइदेऊ, हाम्रो बिजोग हुन्छ, आइदेऊ
आइदेऊ अनिता भन्नु, उसले अरू केही जाँदैन, आइदेऊ अनिता मात्रै जान्दछ, आइदेऊ अनिता,
अनि
आइदेऊ अन्त आइदेऊ।
बस आइदिनु
कहाँ छौ तिमी
तिमीले
पर्यो।
आइदेऊ, राम्रो मुखले भन्न, कहाँ छौ आइदेऊ, होइन त?
जत्तिसुकै गल्ती गर्दा पनि म माफ दिन्छु। तिमी जोसँग जाँदा पनि म तिमीलाई राख्छु, म
होइन, बेसी रिसाउनु, बेसी नै भइसक्यो।
उसले भन्यो, उसले हो
तिमीलाई राख्छु।
यहाँ सुन्नु,
तिमी जतिसुकै म राख्छु, म सक्दिनँ
जतिजनासँग गए पनि
अब राम्रो कुरा,
तिमी बिना, तिमी बिना
राम्रो कुरा हो होइन।
राम्रो कुरा गर्ने
सक्दिनँ म। जबसम्म मेरो सास रहन्छ म तिमी जस्तैसुकै अवस्थामा जानु म तिमीलाई ल्याउँछु।
होस्। अब एकछिन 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 न, यहाँ सुन्नु न, एकछिन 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 एकछिन, म अब तपाईँलाई भन्छु ल।
ओके दाइ, यहाँ सुन्नु न,
हजुर।
यहाँ सुन्नु एकछिन, अन्यथा नसोच्नु होला,
ऊ हेर्नु न बिचरा आमालाई
होइन अरू नरुवाई के भयो?
अन्यथा नसोच्नु होला।
त्यो गर्दैन।
अब हामी उहाँकै लागि भए पनि होइन, उहाँको मन बुझाउनको लागि भए पनि पक्कै पनि एकछिन एकछिन न, एकछिन
हामी महाराज
ल्याइदिनु, हाम्रो कामै
ल, एकछिन ल, म भन्छु एकछिन एकछिन नरुनु ल, स्टप ल एकछिन। उहाँकै मन बुझाउनको लागि उहाँको श्रीमती जसरी पनि हामी खोज्नेछौँ, हामी पटक पटक भिडियो लगाएर पनि हामी खोज्नेछौँ, भेट्नेछौँ। र उहाँको सुनिसक्नु होला, छोराले भौतारी भौतारी रात दिन भोकतिर्ख हिँडिरहेको छ। र अन्यथा नसोच्नु होला, तपाईँले कमेन्टमा नराम्रो नसोच्नु होला।
भिडियो नै राखेको रहेछ त।
हामी उहाँको मन बुझाउनको लागि एउटा गीत गाउनेछौँ, एउटा गीत गाउनेछौँ मन बुझाउनको लागि।
श्रीमतीलाई सम्झेर गाइदिनुहोस् दाइ।
ल हामी, म पनि गाउनेछु, अन्यथा नसोच्नु होला, मन बुझाउनुको लागि।
ल
ल, निष्ठुरीले छाडेर लु, यो मन बुझाउनु, मन बुझाउनु, मन बुझाउनुको लागि ल ल एउटा गीत
ल, सँगै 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 ल, मन बुझाउँ न।
म सक्दिनँ, म सक्दिनँ।
ल, एउटा यो सुन्नुभएको छैन यो गाना? लु भन्नु त, निष्ठुरीले छाडेर गइहाल्यो। लु म तपाईँ सुन्नु, म गाइन्छु।
मेरो घर बनाउन आएको थियो उसले।
एत्तेरिका हो, ल भयो भयो, न न म लु सुन्नु, म गाइदिन्छु।
म सक्दिनँ, म खाना खान।
म होइन होइन, म बरु उयो सुनाइदिन्छु। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
मेरो श्रीमतीले ल्याइदिनु।
ल्याउने हो त।
ल्याउने हो, यहाँ सुन्नु,
ल्याउने हो,
श्रीमतीको लागि म गाइदिन्छु, तपाईँको लागि म गाइदिन्छु। न न न
तिम्रो लागि परिवार पर्खिरहेको छ, आऊ तिमी आऊ अन्त
अन्यथा नसोच्नु होला। हेर्नुहोस्, तपाईँलाई यति माया, निष्ठुरीले छाडेर गइहाल्यो, हेर्दा हेर्दै अर्का के भइहाल्यो।
तिमी आइदेऊ,
हेर्नुहोस्,
ए आऊ तिमी अन्त,
भयो, नरुनु नरुनु भयो, बेसी भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यति प्यार, यति मोहब्बत, यति प्यार गरेको थियो तपाईँको श्रीमानले, होइन?
अन्त आइदेऊ, आइदेऊ अन्त,
कतिको माया। यो अब गुङ्गु नगर्नु, अब नरुनु नरुनु नरुनु।
अन्त आइदेऊ।
अब यहाँ भन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, म तपाईँलाई मन बुझाउँदैछु। अब नरुनु ल, एकचोटि नरुनु।
टेन्सन नलिनु के।
हजुर,
तपाईँको श्रीमतीलाई एउटा गाना सम्झेर गाना गाएर लु म गाउँछु नि त, तपाईँ नरुनु नि त, म गाउँछु ल, म गाउँछु, तपाईँ चुपचाप सुन्नु ल।
म गाना गाउन सक्दिनँ सर।
तपाईँको श्रीमतीको लागि, श्रीमतीको लागि है। तपाईँले श्रीमती पहिला भगाउँदाखेरि कुन गाना सुन्नुभएको थियो श्रीमतीसँग? म गाइदिन्छु ल। कुन गाना सुन्नुभएको थियो? कुन भगाउँदाखेरि कुन गाना? हिन्दी गाना, नेपाली गाना,
हिन्दी गाना गाएको थिएँ गजनी फिल्मको,
कुन?
गजनी फिल्म गरेँ।
कैसे तुम मुझे मिल गए।
ल के अरे, कैसे कैसे तुम, कुन कुन गाउनु त?
कैसे तुम मिल गए, यही हो।
त्यही हेर्नुहोस्, तपाईँको श्रीमानले तपाईँलाई भगाउँदाखेरि यो गाना अहिले याद आउँदै होला। हेर्नुहोस्, कुन गाना अरे फेरि भन्नु त एकचोटि, एकचोटि कुन गाना अरे, कुन गाना अरे एकचोटि भनिदिनु फेरि, कुन फिल्मको?
गजनी फिल्मको गाना हो।
गजनी फिल्मको त्यो भगाउने बेलीमा कुन फेरि अलिकति अलिकति यति
हजुर, कैसे तुम मुझे मिल गई।
कैसे तुम मिल, कैसे तुम मिल गए, होइन दाजु?
आउँछ तपाईँलाई?
हजुर।
हजुर
अनि
त्यसरी नै मिलेको थियो होला नि तपाईँहरू, होइन?
हजुर,
एकछिन अब भयो ल, यो एकछिन नरु न, केही चाहिँ तुम एकचोटि त्यो गाइदिनु त अलिकति आउँछ तपाईँलाई।
एकचोटि फेरि हो।
त्यो तपाईँको श्रीमतीलाई याद आओस्, झलझल याद आओस्।
मलाई आउँदैन त्यो गाना।
लु अलिकति केही से कुन अरे फेरि फेरि गाउनु त,
कैसे तुम फिर मुझे
मुझे मिल
कसरी?
मिल गए,
गई किस्मत पे आई नायकी,
तुम आई
जस गीत याद रख।
फेरि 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 एक दुई लहर। कैसे तुम
कैसे मुझे तुम मिल गई, किस्मत पे आई नायकी, ऐसी तुम मुझे मिल गई।
क्यों अभी छोड़ के तुम्हारा पति को क्यों चल गई? के अरे श्रीमतीको नाम?
अनिता।
अनिता विश्वकर्मा।
हे अनिता, हे अनिता, तुम्हारा पति को ए अगर पागल दीवाना हो चुका है, तुम जल्दी जल्दी तुम्हारा पति इंतजार करते हैं।
आइदेऊ अन्त, आइदेऊ अन्त, आइदेऊ, आइदेऊ अन्त, सरकारलाई भन्दैछु, आइदेऊ अन्त, आइदेऊ, आइदेऊ।
ल यस्तो हेर्नुहोस्, त्यो यहाँ सुन्नु त, यहाँ सुन्नु न, त्यतिखेर चाहिँ तपाईँको भगाउने बेलीमा त्यसो भनेको, त्यतिखेर ठ्याक्कै तपाईँले भर्खर भगाउने बेलीमा त्यो गीत आमामामामा।
त्यो फिल्म चलिरहेको थियो,
अनि त्यो श्रीमतीले सुनेको सुनेन त्यो गीत?
सुनेको छ, उसलाई थाहा छ।
त्यो गीत थाहा छ अहिले तपाईँ त्यो गीत अनि तपाईँहरू दुईजना लभ पर्दा पर्दै त्यो गीत सुन्नुभएको?
हजुर,
अनि त्यो श्रीमतीले आउँछ क्या आउँदैन त्यो अहिले याद छ कि छैन त्यो गीत?
थाहा छ उसलाई।
थाहा छ। कुन ठाउँमा सुन्नुभएको यो गीत?
यो त उहीँ हाम्रो नेपालमा सुनेको हो, इन्डियामा पनि चलिरहेको थियो।
नेपालमै सुन्नुभएको? फिल्म हेर्नु कुन कुन फिल्म हेर्नु जानुभएको थियो तपाईँ श्रीमतीसँग?
श्रीमतीलाई हामीले त्यही फिल्म हेरेको।
अरू कुन कुन फिल्म हेर्नु? अहिलेको कुरा होइन, पहिला पहिला कन्याको कन्या बिहे लभ पर्दाखेरिको कुरा गरौँ अहिले।
पहिला।
कुन कुन फिल्म हेरेर देखाउनु भयो?
हजुर, धेरैवटा देखाएँ, अब त्यति थाहा छैन मलाई।
कुन कुन तपाईँलाई आउने चाहिँ आउने कुन फिल्म एकछिन अरू न, कुन फिल्ममा आउने चाहिँ कुन हेर्नुभयो दुईजना गएर लभ पर्दाखेरि दुईजना जाँदाखेरि कुन फिल्म हेर्नुभयो? हिन्दी नेपाली?
हिन्दी नेपाली नै हेरेको, दुइटै हेरेको।
कुन फिल्म लो तपाईँलाई साह्रै त्यतिखेरको झलझल याद आएको, दुईजना माया प्रेममा जोडिँदाखेरिको कुन फिल्म हेर्नुभयो?
धेरै भयो फिल्म नहेरेको पनि, धेरै पुरानो हेरेको थियौँ, थाहै छैन अहिले बिर्सेँ।
होइन, कुन कुन ठाउँ घुम्नु जानुभयो?
अहिले म मेरो श्रीमतीको मात्रै याद छ।
होइन यहाँ सुन्नु, कुन कुन ठाउँ घुम्नु जानुभयो?
हजुर, घुम्नु त इन्डियातिर गयो घुम्नु, हामी
हनिमुन मनाउनुको लागि गोवा जानुभयो?
गोवातिर गएको छुइनौँ, हामी आफ्नै घरतिर आयौँ होइन, यतै घुम्यौँ।
कहाँ जानुभयो? हजुर, अनि तपाईँले सिन्दुर हालिदिनु भयो, घरमा पनि सरसल्लाह गर्नुभयो।
हजुर,
अनि त्यो त्यतिखेर सिन्दुर हाल्दाखेरि अब चाहिँ हुन्छ नि त्यो तपाईँको भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ श्रीमतीले के भन्थ्यो त? तपाईँले कसो कसो कुरा गर्नु, एकचोटि झलझली उसलाई याद आओस् क्या, भनिदिनु न।
कसको कुरा गर्थ्यो र उसले पनि दुःखै पाएर आएको थियो।
के भन्थ्यो त्यो तपाईँसँग? एकछिन एकछिन एकछिन, तपाईँसँगै सँगै जिउँला, सँगै मरौँला, सँगै बाँचौँला, हाम्रो सन्तान हुन्थ्यो, सन्तान हुन्छ भन्ने सरसल्लाह हुन्थ्यो?
हजुर, हुन्थ्यो।
कसो हुन्थ्यो? एकछिन तपाईँको श्रीमतीले झलझली याद आओस्।
उसले भन्थ्यो मलाई आमा बाउले उनीहरूकै मर्जीले मलाई बिहे गरिदिएको थियो, तर मैले आफ्नै इच्छाले बिहे गरेको थिइनँ।
कसो भन्थ्यो? हजुर
मैले तपाईँलाई मन पराएर आएको भनेर आएको थियो मसँग। मैले 15-16 वर्ष मसँग बस्यो, तर मलाई यसरी छोडेर जान्छ भनेर मलाई थाहा थिएन
हजुर हजुर, ल ल, नरुनु न फेरि नरुनु।
होइन।
अब फेरि तपाईँको श्रीमतीसँग, तपाईँ र श्रीमतीको अहिलेको कुरा गरेको होइन मैले, पहिला तपाईँहरू लभ पर्दै गर्दाको, लभ पर्दै गर्दाखेरि तपाईँहरू श्रीमती र तपाईँ बसेर चाहिँ कुन गाना, यो बाहेक अर्को गाना कुन सुन्नुभएको थियो?
हजुर हजुर
नेपाली एकचोटि नेपाली सुन्नुभएको थियो?
हजुर,
श्रीमतीको यादमा गाइदिनु।
एकछिन एकछिन, कुन गाना सुन्नुभएको थियो नेपाली श्रीमतीसँग बस्दा र लभ पर्दाखेरि? एकचोटि याद आओस् न।
त्यही अब तेरो नामको गानाहरू थियो, तेरो नामहरूको गाना नाम भन्ने,
कुन तेरो नाम गाना कुन? अन्त कुन गाना? लु एकचोटि गाइदिनु, एकचोटि सुन्नुहोस् तपाईँको श्रीमतीले।
तेरे नाम हमने किया है जीवन अपना सारा सनम,
तेरे नाम हमने किया है जीवन अपना सनम, जीवन अपना सारा सनम।
अपना सारा सनम। अहिले भन्दा म सक्दिनँ, म तिमीलाई गीत गाएर होइन, मेरो भित्री आत्मादेखि माया गर्छु।
यस्तो अनि एकछिन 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 एकछिन
म नानीहरूको मुख हेरेर मात्रै मरेको छुइनँ, नभए तिमीले साथ दिनुभयो अब होइन भने आइज।
यहाँ सुन्नु, एकछिन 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 यहाँ सुन्नु। अब उयो, अब नेपाली गाना चाहिँ कुन सुन्नुभएको थियो? नेपाली गाना सुन्नुभएको थियो छैन? नेपाली सबै याद आओस् श्रीमतीलाई, नेपाली गाना कुन सोच्नु ल।
हाम्रो माया बरी
अजम्बरी। खोइ आउनु त, मलाई नाच्नु तपाईँको मन भुलाउनु खोजेको मैले। खोइ ए हाम्रो माया, एकछिन यहाँ माइक गर्नु त, म पनि एकछिन
एकछिन
एउटा भिडियो छ
मन बुझेँ
दाइ, होइन, यो चाहिँ हेर्नुहोस्, अब दाइ एकदम पीडामा हुनुहुन्छ होइन, उहाँको मन
त्यो, एउटा भिडियो छ त्यो गानाको, भिडियो छ त्यो गानाको, त्यो गानाको
छ, ए भिडियो छ अरे।
भुलाउनको लागि भए पनि होइन त।
ल ल ल ल, हाम्रो माया, ल ल ल ल, सुरु गर्नु।
ल ल सुरु गरौँ दाइ, तपाईँ सुरु गर्नुहोस्। ल ल
मलाई त्यति आउँदैन त्यो।
ल ल, हामी पनि गाउँछौँ।
ल सुरु गर्नु, हामी थपिदिन्छौँ।
ल ल,
ल ल ल
हाम्रो माया कोइली जाने
हाम्रो माया जाने फुलेको फुल
फुल होइन अनिता
फुल होइन।
अनि साथी आइदेऊ।
होइन, फेरि गीत चाहिँ गर्नु आउनु त आउँछ क्या, तपाईँ खालि
एकछिन एकछिन न अनिता, फुल फालेको फुल होइन, अनिता
फुल होइन होइन?
आइदेऊ अन्त।
साँचो माया भुल होइन।
मै त्यो
आइदेऊ मात्रै, आइदिन्छ क्या दाइ, तपाईँको बुढी आइदिन्छ,
आउँछ आउँछ
मै के मेरो दुःख
टेन्सन नगर्नु।
आउँछ आउँछ।
मानिदा
आउँछ हौ दाजु, आउँछ,
अब तपाईँको यसो
तिमीलाई भयो, यति साह्रो नतडपाऊ तिमीले।
आउँछ क्या त हो कि दाजु, तडपाउँदैन दाजु, उठ्नु न।
तिमी आऊ, तिमी जति जे गल्ती गर्दा पनि तिमीले मलाई समाजको अगाडि धेरै
कान्छा आऊ त,
यहाँ हेर्नु, अब उहाँको जति गाना गाउँदा पनि उहाँको मनै भुल्न सकेको छैन अहिलेसम्म।
धेरै गर्दा जे गल्ती गर्दा पनि आइदेऊ। म तिमी बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ।
ऊ हेर्नु न बिचरा
अब
आइदेऊ, म सरकारलाई यही भन्छु, एउटा राम्रो श्रीमान श्रीमती भएकोलाई कसले प्रलोभनमा देखाएर मेरो
आउँछ, आउँछ क्या दाइ, आउँछ।
हेर्नुहोस्,
श्रीमतीलाई लगो, कसको हस्तक्षेप छ
कसको
काडे
यहाँ, कसको पापी आँखा लाग्यो।
पापी आँखा लाग्यो होइन?
तारको बर्लाएर यो
हामी दोकान व्यवसाय गर्थ्यौँ, हाम्रो यहाँ आँसु
यसैले चाहिँ
मनलाई किन
हेरिदिनुहोस्।
यो गीत दाइलाई एकदम अहिले चाहिँ होइन एकदम पीडामा काँडे तारको बार लगाएर होइन दाजु?
बार्यौ।
तिमी आइदेऊ, तिमी आइदेऊ।
ल यो मन भुलाउनु न अलिकति, मन भुलाउनु न।
तिमीले गर्दा एउटा मान्छे बनिसकेको थिएँ म, तिमीले मलाई ठिक गरिसकेको थियौ, तिमी राम्रो बनाइदिएको थियौ मलाई।
दाजु ल उठाउनु न भाइ, उठाउनु त, बुवालाई उठाउनु त। ठिक हुन्छ दाइ, हुन्छ क्या। यो केले टोक्यो
यो मनलाई किन बार्यौ, बहानामा टाढा भयो जीवनभरि मन जलाई।
यस्तो? ल ल दाइको लागि है
म कहिले नगाउने मान्छे आज गाएँ है मैले।
आइदेऊ
हाँस्न आइदियो होइन, हाँस्नलाई ओठ खोली।
हाँस्न।
म सिङ्गर होइन, कहिले नगाउने मान्छे हो, तर उहाँको पीडा लुकाउनको लागि है। एकछिन सुन्नु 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 गाना है। हाँस्नलाई ओठ खोली आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजी। के हो नाम? के अरे नाम?
आमा, आइदेऊ, बोला बाबा आमालाई।
नाम के अरे नाम? नाम के अरे श्रीमतीको?
अनिता, अनिता
अनिता विश्वकर्मा
बाँच्नलाई साथ रोजी अनिता विश्वकर्मा टाढा भयो यो
आइदेऊ अनिता, हामी आइदेऊ अन्त,
दाइ आउँछ हौ दाइ, आउँछ क्या,
मायाको संसारमा, यो मायाको संसारमा
हामी आइदेऊ अन्त, आइदेऊ
उठाउन हौ, उठाउन,
आज धेरै जाल
उठाउन हौ दाइ।
आइदेऊ
भयो। हेर्नुहोस्
दाइ अब यस दाइलाई दाइ टेन्सन नगर्नु न, आउँछ क्या, जसरी पनि आउँछ।
आइदेऊ आइदेऊ
विक्रम भन्नु न, आउँछ क्या, जसरी ल्याइदिन्छौँ क्या दाइ, बहुत टेन्सन गऱ्यो क्या
हजुर, अब गीत गाउँदा पनि भएन तपाईँलाई। अब उयो घरमा लगेर गएर साउन्ड खोलिदिनु, क्यासेट सक्छ छैन?
आइदेऊ अन्त, यति नै म बिन्ती गर्छु
छ। गाना सुन्नुहुन्छ सुन्नु राति
सुन्नुहुन्छ।
तिमीलाई।
सबै सुनाइदिनु, गाना सुनाएर मन भुलाउनु क्या।
दाइ, टेन्सन नगर्नु, जसरी पनि तपाईँको श्रीमती आउँछ होइन, हामी ल्याइदिन्छौँ, तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस् होइन, 2-4 दिन केही समय पर्खिदिनुहोस् ल।
अब नरुनु, हामी जसरी ल्याइदिन्छौँ भएन, हामी ल्याइदिन्छौँ, घरमै ल्याइदिन्छौँ।
ल दाजु हुन्छ होइन,
हुन्छ।
अब नरुनु ल,
नरुनु, टेन्सन
हजुर
ल ऊ
नगर्नु।
अन्त आइदेऊ, तिमी आइदेऊ, जतिसुकै गल्ती गर्दा पनि तिमी आइदेऊ, तिमीले जे भन्छौ म त्यही मान्छु।
नरुनु, अब नरुनु। ऊ फेरि रुनु थाल्नु भयो। हेलो, हामीलाई अन्यथा नसोच्नु होला, किनकि उहाँको मन तपाईँले कमेन्टमा गाली नगर्नु होला।
तिमी चाहिँ आऊ, तिमी जतिसुकै गल्ती पाप गर्दा पनि हामी तिमीलाई माफ गर्छौँ, हामी गुनेगार छौँ।
उहाँको मन बुझाउनको लागि हामीले गीत गाएको हौँ, तर उहाँले खोइ मन
तिम्रो चित्त दुखेको छ भने मान्छेलाई एकचोटि माफ पनि दिनुपर्छ। हेर,
हो हो हो,
बुझ्दै बुझेन।
त्यो माफ नदिकन हामी यो संसारबाट बिछोड भए पनि क्षमा एकचोटि माफ देऊ।
सही, एकदम सही कुरा गरे है। गल्ती मान्छेबाटै हुन्छ, माफ पनि दिनुपर्छ, माफ देऊ भनिरहेछ होइन, पक्कै पनि
म यसरी तिम्रो यो सामाजिक सञ्जालमा यो टिभी अगाडि आएर भिडियो अगाडि आएर भन्ने मान्छे होइन।
बाध्यता पर्यो।
मैले बाध्यता परेर यो नानी केटाकेटीलाई भोलि सबैले भन्ला र पनि बाउ एकचोटि गर्नु भन्नुहोस्, मम्मीलाई फर्काएर ल्याउनु भनेर भनिरहेछ। ठुलो छोरा बिरामी छ घरमा, ठुलो छोरा बिरामी छ, हेर आऊ।
ब्यागमा
उनले पनि तिमीलाई केही भन्यो होला, तर भनेको थियो मैले तिमीलाई त पटक पटक माफ माग्थेँ, त्यो यो बालकका नानीहरूले माफ मागिरहेछ, तिमीले माफ गरिदेऊ नानीहरूलाई,
यहाँ सुन्नु त, यहाँ सुन्नु न, नरिकन बोल्नु न,
के भन्यो र?
नानीहरूलाई माफ गरिदेऊ।
नरिकन बोल्नु, नरिकन बोल्नु न, नरिकन।
नरुकन भन्नु दाइ।
हेर, मान्छेसँग गल्ती हुन्छ, छोरी मान्छे छोरा मान्छे एउटा परिवार घरको छाना हो। आज त्यो घरमा छोरा मान्छे हुँदा र छोरी मान्छेको हुँदा अलिक फरक हुँदो रहेछ। यस्तो घटना मैले कहिले भोगेको थिइनँ, तर तिमीले त यत्रो नानीहरू ठुल्ठुलो बनाएर हुर्काएर गयौ, तिमीले हामीलाई नसोधिकन। यो नानीहरू कति रुइरहेछ, कति तडपिरहेछ, म मेरो मनलाई बुझाउनु सकेको छुइनँ। त्यो सुतेको बसेको खाएको ठाउँहरू सम्झिन्छु, तिमीले नुहाएको ठाउँहरू, तिमीले हिँडेको ठाउँ बसेको ठाउँ हेर तिमीलाई पनि याद आउनेछ। फर्केर एउटा छाना बनाएको हामीले घर, रात दिन त्यसमा गिटी बलुवा बोकेको, सानो नानीहरूले तगाडीमा बोकेर गिटी बलुवा मसला हालेको घर हो त्यो। तिमी र हामीले एक एक पाइ इँटाहरू हालेर जोडेर बनाएको घर हो। तिमीलाई थाहा छ तिमीले कति पसिना चुहाएको छौ त्यो घरमा। तिमीलाई यो पनि थाहा छ त्यो घर जग्गा जमिन तिम्रो र मेरै नाममा छ, त्यो बेच्न सकिँदैन हामीहरूले। तिमी फर्केर आऊ, फर्केर आऊ। तिमी मलाई जे भन्छौ म यत्रो सरकारको सामुन्ने स्वीकार्दैछु मेरो गल्ती। तिमीले मलाई जे सजाय दिन्छौ म लिन तयार छु, म तयार छु। म तिमीलाई धेरै माया गर्छु, तिमीले चाह्यो भने म जे पनि गर्छु।
मलाई तिमीले जे सजाय दिन्छौ म लिन्छु, तिमी जतिसुकै गल्ती गर्दा पनि म तिम्रो लागि यो ढोका खुल्ला छ, आइदेऊ अनिता। म यति नै भन्छु सरकार, हे बालेन सर, हे खगेन्द्र सुनारजी, हर्क साम्पाङज्यू, दुर्गा प्रसादज्यू, यो सम्पूर्ण टिभी भिडियो, आशिका दिदी,
आशिका तामाङ प्रेस काउन्सिल,
प्रेस काउन्सिल सरहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। पुलिस प्रशासनज्यूहरू, बोर्डर नाकाहरू हरेक ठाउँमा तपाईँहरूले नि सुरक्षा गर्नुहोस्, यो नारीलाई बचाउनुहोस्। कसैले पनि प्रलोभनमा पारेर कुनै ठाउँमा अप्ठ्यारोमा पारेको छ भने पनि तपाईँहरूले सहज गरिदिनुहोस्, आउन मन गरिदिनुहोस्।
उता समीर तामाङ
समीर तामाङज्यूले पनि धेरैभन्दा धेरै मद्दत गरिदिनुहोस् मलाई।
पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू
मेरो पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू, सबैले तपाईँहरूले यो गरिबको एउटा अँधेरो घरलाई उज्यालो बनाइदिनुहोस्।
टिकटकर हुनुहुन्छ एकजना टिकटकर चोर बुढा
टिकटकर हुनुहुन्छ चोरबुढा, उहाँहरूले पनि भिडियोलाई सेयर गरिदिनुहोस्, एउटा घरको अँधेरोलाई उज्यालो बनाइदिनुहोस्। मेरो नानी बिरामी छ, सन्चो छ, नानीहरू रोइरहेछ, नानीहरू रोइरहेछ।
कुल बोय भनौँ न।
गुलबोय, उनीहरूले पनि म हार्दिक अनुरोध गर्दछु, गरिदिनुहोस्।
अनि
दुर्गा प्रसादज्यू, तपाईँ गरिब दुखीको आँसु पुछ्ने व्यक्ति, अगाडि बढिदिनुहोस्, हाम्रो न्युजलाई बढिदिनुहोस्। गरिब दुखीहरूको लागि बोलेको तपाईँ, हामीलाई ऋण पानले धेरै थिच्यो, धेरै गाह्रो भयो।
हर्क साम्बाङज्यू
अर्को साम्पाङज्यू, आज ब्याङ्कको टर्चरले तनावले गर्दा बुढाबुढीको बिचमा सानोतिनो उयो हुँदा पनि कसले प्रलोभनमा पारो, कसले कहाँ लग्यो मेरो श्रीमतीलाई। म कुनै कुरो केही भइहाल्यो भने पनि त्यो लाने मान्छेलाई तपाईँले सम्पूर्णले सजाइदिनु भएको होस्। म यति नै चाहन्छु, यो समय हुँदाखेरि मेरो श्रीमतीलाई उसले फर्काइदियो भने म केही भन्ने छुइनँ, म मेरो बुढीलाई स्वीकार्ने छु।
फोन लाग्छ?
आउन सकु मेरो श्रीमती, आउन।
फोन लाग्छ आमाको?
मेरो श्रीमतीले मोबाइल लगेको छैन, छैन लगेको मोबाइलको मेरो नम्बर मात्रै उसलाई थाहा छ, मेरो मोबाइल उसलाई कन्ठ छ, कागजपत्रहरू लगेको छ।
मोबाइल छैन? कस्तो छ तपाईँको श्रीमती? कालो कालो छ कि सेतो छ?
आउनु सकोस्। काली काली छ, काली काली छ।
काली काली छ।
हजुर,
एक्लै गएको कि अर्को सानो छोरा पनि लिएर गएको छ?
सानो छोरा मसँगै छ, ठुलो छोरामा घरमा बिरामी छ।
एक्लै गएको छ। कति बजी हिँडेको अरे बिहान?
घरबाट 11 बजी हिँडेको, बिहानको 11 बजी हिँड्नेछ।
बिहानको कि कोसँग जाँदै थियो त्यहाँ त देख्ने मान्छेले देख्यो कि देखेन?
देख्ने मान्छे अब मेरो भाइ अटो कुदाउँछ, मेरो भाइले अटो कुदाउँछ।
जाँदै गरेको पनि भेटेको?
हजुर, मेरो भाइले अटो, मेरो एक्लै जाँदै थियो बिएनसी अगाडि, सिटी सेन्टर अगाडि बाटो भत्केको हुँदा मेरो भाइले अटो कुदाउँदा देखेछ, बाजु कहाँ हिँडेको भन्दा म दोकान पारो।
कहाँ जाँदै थियो अरे? एक्लै जाँदै थियो? आमामा, केमा जाँदै थियो अरे? अनि कालो कालो छ भने फोटो त हो कि अनि सेतो छ त यहाँ त नि।
खै अनि गोरी छ त नि यहाँ त, अर्को नि छ फोटो।
इन्डियन हिरोइन जस्तो रहेछ त, रानी मुखर्जी जस्तो।
हजुर हजुर,
लु इन्डिया कुन ठाउँ हो ससुराल भन्नु त?
रामगञ्ज, रामगोदा डिगाबना दासपारा भन्छ।
कुन ठाउँ इन्डिया?
यहाँ देखाउनु न, दुर्गा प्रसाई सरलाई देखाउनु न।
राजपाडा भनेको आसाम।
दुर्गा प्रसाद सरज्यू, मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, म उसलाई गर्छु, उसलाई फर्काइदिनु भएको।
दाजु भन्नु न, सुन्नु न दाइ, इन्डिया कुन ठाउँ? इन्डिया कुन ठाउँ?
इन्डिया यो रामगञ्ज भन्छ यता, रामगञ्ज इस्लामपुर चोपडा
रामगञ्ज भनेको आसाम पर्यो?
होइन, यो बिहार पर्छ, बङ्गालै पर्छ, बङ्गाल पर्छ, बङ्गाल कि बिहार पर्छ।
ए बङ्गाल पर्यो, वेस्ट बङ्गाल पर्यो। ए वेस्ट बङ्गालबाट लिएर आउनुभएको नि। अनि उहाँको दाजुभाइहरू चाहिँ छैन, दिदीबहिनीहरू?
आउनु सकोस् सबैले। हजुर, दिदीबहिनीहरू पनि छ,
उहाँहरूलाई सोध्नुभयो?
सोधेको छैन भन्छ।
छैन भन्छ है।
हजुर
लु यहाँ राख्नुहोस् फोटो। ल अब टेन्सन नगर्नु, हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ है।
हजुर,
अब त्यस्तै हो मान्छेको अलिअलि अब झै झगडा घरमा हुन्छ होइन।
यो चाहिँ के भएर काटेको तपाईँको यहाँ?
यो मेरो श्रीमतीले नेचारिदिन्थ्यो बेला बेला, हातले यसरी कुट्थ्यो कि,
आमामामा,
अँ
अनि मैले उसले कुट्दा पनि कहिले म उसले कुट्दिनँ थिएँ क्या,
हो तपाईँहरू लडेर लावा परेको त होइन, नङले हानेको जस्तो देखिन्छ त नि।
मलाई
भाइ दिनु भयो त नङ।
हो खै यता यता हेर्नु त, यो
नङले जहिले कोतार्थ्यो कि, तर मैले कसैलाई नभनेको, अहिले तपाईँले देख्दा भनेको होइन।
अनि त्यो यो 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 कालो लागेको श्रीमतीले
तर मेरो
किन नङले
कोतारेको
श्रीमतीले बिचरा झुक्किएर उसले पनि लागेको हो यो होइन, म उसलाई दोष लाउँदिनँ।
कोतारेको? कसो गर्दाखेरि माया गर्दा?
अब मैले विभिन्न कुरोलाई गर्दा उसलाई चित्त बुझ्दैन थियो, उसले आएर मलाई यस्तो गर्थ्यो होइन, कुट्नु खोज्थ्यो, तर मैले मेरो श्रीमतीलाई कुट्नु मान्दिनँ थिएँ।
अँ
यतापट्टिको त ठुलो दाग छ त यहाँनिर।
उता ठुलो दाग थियो, यो उसैको दाग हो,
आमा, के हानहान गर्नुभयो तपाईँहरू?
उसैको दाग हो, नङले
यो त्यत्रो साह्रो हरान भएको छैन। उसले मलाई नेचार्थ्यो, नङले झुक्किएर लागेको।
नङले लागेको झुकेर चाहिँ जस जानी जानी हानेको होइन, जस झुकेर लाग्यो।
हजुर, जानी जानी हानेको होइन,
अनि त्यसपछि तपाईँले चाहिँ अब जस माया गर्ने श्रीमती हो भनेर अब त्यतिकै छोड्नु भयो।
केही गर्दैन थियो, माया गर्ने श्रीमती
हजुर।
तपाईँ त कति साह्रो रुनुभयो, किन रोयो भन तिमी एक्लो बेहोसीमा।
म अब के भन्नु, म त अब सरकारमा गएर चोक चोकमा गएर भन्नु पर्ने थियो। अब म अब सबैतिर भन्नुपर्ने बाध्यता भयो।
नरुनु अब भयो।
नरुनु क्या दाइ, जे हुनु भइसक्यो होइन। अब तपाईँले जे भने अब जतिजनासँग गए पनि श्रीमती स्वीकार्ने भनिसक्नुभयो होइन।
आउनु सकोस्। म स्वीकार्छु।
जस उहाँ आउनुहुन्छ,
त्यो लाने मान्छेलाई पनि म अनुरोध गर्छु, हेर कसैको घर नभत्काइदेऊ,
मेरो बुढी
यहाँ सुन्नु न,
पठाइदेऊ अर्काको श्रीमती।
फर्काइदेऊ हो
म तिमीलाई हार्दिक अनुरोध गर्दछु, हेर ऊ अर्काको श्रीमती हो।
यहाँ सुन्नु एकछिन न, एकछिन नरुनु न। तपाईँको श्रीमती नि हामी जसरी नै भेटिन्छ, भेटेपछि तपाईँ ल्याइदिन्छु, नरुनु न तपाईँ।
हजुर हजुर, म रुको होइन, त्यो लाने मान्छेलाई पनि म भन्दैछु, मलाई मेरो श्रीमती फर्काइदेऊ, मलाई त म कुन दिन के हुन्छु मलाई थाहा छैन।
लास्टै तनाव।
म यति नै भन्छु अनिता, तिमी तिम्रो नानीलाई आएर बचाऊ, नानीहरूलाई सुरक्षा गर, घर तिम्रै नाममा छ।
त्यस्तो यहाँ सुन्नु दाइ, भाइ आउ त,
आऊ तिमी, आऊ तिमी, आऊ तिमी।
अनि बाउ जहिले यस्तै गर्छ, यस्तै गर्छ।
म घन्टौँदेखि यस्तो गरिरहेको छु, आइदेऊ। म अघिदेखि नै यस्तो गरिरहेको छु, मलाई कसैले सिकाउनु पर्दैन। यो मेरो माया हो तिमीप्रति, यो कसैले किनेर किन्नु सक्दैन। म कुनै जाँड रक्सी खाने मान्छे होइन, म भित्री आत्माले रुको। मैले तिम्रो चित्त दुखाएको थिएँ भने मलाई तिमीले भित्री आत्माले भन्नु पर्थ्यो। तपाईँले मलाई चित्त दुखाउनु भयो, तपाईँलाई म जेल हालिदिन्छु, तपाईँलाई म कुटाइ खुवाउँछु आमा दिदीबहिनीकोबाट भन्नु सक्थ्यौ, सबैलाई बोलाउनु सक्थ्यौ गाउँ समाजको मान्छेलाई, तर तिमीलाई छोडेर जाने कुनै समाधान होइन। तिमी हेर टाढो गयो भने मान्छे चाहेर पनि घर आउनु पाउँदैन।
तपाईँको नाम त के भयो भन्नुभयो?
अनिता विश्वकर्मा, मेरो नाम प्रदीप विश्वकर्मा।
तपाईँको नाम, तपाईँको
हेर
पहाड चाहिँ कहाँ हो?
पहाड हाम्रो भोजपुर 4 नम्बर, पहिला सानैमा हामी आएको होइन, बिर्तामोड 3 सयनी रङ्गशालामा बस्छ।
ए कहाँ हुनुहुन्छ बुवा?
बुवा त सानैमा हामीलाई छोडेर जानुभएको।
ल दाजुभाइ कतिजना हुनुहुन्छ?
अनि दाजुभाइ हामी दुईजना हो, एउटा बहिनी
ओ
तपाईँ कुन भाइ?
विदेशमा, भाइ अटो। म जेठो हो।
इन्डियामा चाहिँ कसरी लभ गर्न पुग्नुभयो हौ?
इन्डियामा म एउटा साथीको बिहेमा गएको थिएँ जन्तीमा, अनि त्यसरी नै मन पराबर गरेर उसलाई मैले ल्याएको।
आमामामामा, एउटा फिल्ममा छ नि, एउटा हिन्दी फिल्ममा छ नि, सन्जय देवलले चाहिँ बोर्डर पार गरेर चाहिँ भगाएर ल्याउँछ नि, त्यसरी नै ल्याउनु भयो कि हो?
हजुर,
आमामामा, कुन फिल्म भयो त्यो?
यस्तो अब दाइ तपाईँले होइन
एउटा फिल्म गद्दार, सबै थाहा
गदर फिल्म हो।
गदार थाहा रहेछ,
रहेछ। गद्दार फिल्ममा यस्तो गरेर हात समातेर यस्तो गरेर लिएर हिँड्छ नि होइन? भिलेन त को पो छ त्यहाँनिर? अमरीश पुरी,
हजुर
त्यो बेमा भेटेको अरे होइन तपाईँले?
खतरा भिलेन हुन्छ नि।
हजुर, बिहेमा जन्ती गएको। अनि उसलाई म धेरै
ए
त्यो गद्दार फिल्म पनि हेर्नुभयो तपाईँले?
माया गर्छु, धेरै माया गर्छु। हजुर, हेरेको हेरेको।
बुढाबुढीले नै हेर्नुभयो? त्यो गद्दार फिल्मकै फिल्म जस्तै तपाईँको जीवन कहानी पनि भएछ नि त, इन्डियाबाट लिएर आउनुभएको होइन, ससुरालीबाट भगाएर ल्याउनु भएको।
हजुर हजुर,
आमामामा, त्यो गद्दार फिल्मको कुन गाना तपाईँलाई याद छ अहिले? गद्दार फिल्मको गाना
उड्जा तारे काले कौवा,
आमामामा, ल एउटा गाइदिनुहोस् ल श्रीमतीको यादमा। उड्जा आले मेरा
काले कौवा तेरा मुँह बिच डन्डे पावा, ले जा तू संदेशा मेरा, मैं सदके जावा, ये छोटी सी जिंदगी रात लंबिया लंबिया रे परदेसी घर आजा, तेरी मेरी एक जिंदड़ी कि परदेसी घर आजा, तेरी मेरी एक जिंदड़ी।
वा मेरा सी जिन्दगी देशी यस्तो
अझै गाउनु न, अझै त्यसको अझै
उड़ जा तू काले कावा, तेरा मुँह बिच ठंड पावा, ले जा तू संदेशा मेरा, मैं सदके जावा, ये छोटी सी जिंदगी है, रात लंबिया लंबिया रे परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी, कि परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी, कि परदेसी घर आजा, कि तेरी मेरी एक जिंदड़ी, कि परदेसी घर आजा, तेरी मेरी एक जिंदड़ी।
अर्जुनेल, यो फिल्मको कुनै कहानी होइन, असली माया, सत्य माया, साँचो माया।
आत्मादेखि
हेर्नुहोस्, अर्जुनेल साँचो हिरो उहाँलाई भन्छ, त्यो फिल्मको हिरो होइन।
मुटुभित्रको माया।
ओरिजिनल हिरो चाहिँ उहाँ हो।
म तिमीलाई धेरै माया गर्छु अन्त, धेरै।
हेर्नुहोस्, त्यस कारणले तपाईँ फर्केर आउनु।
नभए यसरी संसारमा मान्छे ल्याएर भन्नु सक्दिनँ थिएँ म। तिम्रो लागि जे भन्नु तयार छु। मैले यो भने यतिखेर तिमी छिटोभन्दा छिटो घर आइदेऊ, नभए यो प्राण शरीरमा आत्मामा तिम्रै मात्रै अधिकार छ, अरू कोही आउनु सक्दैन यहाँ। यो ढोकामा तिमी मात्रै बास गर्न सक्छौ। तिमी आइदेऊ, तिमीले जतिसुकै गल्ती गर्दा पनि म तिमीलाई स्वीकार्छु। तिमी आइदेऊ, तिमी आइदेऊ। जसले लगेको छ प्लिज म उहाँलाई भन्छु, मेरो घरलाई अँध्यारो पारेर तपाईँले केही पाउनुहुन्न।
के भने आमा मम्मीको नाम
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्,
अनिता विश्वकर्मालाई कसैले राखेको छ भने नि अब त्यो मान्छेलाई मजासँगले चाहिँ
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्। म मऱ्यो भने लाने मान्छेलाई समाइदिनुहोस्, मेरो श्रीमतीलाई होइन, यसलाई यो नानीहरूलाई हुर्काओ।
कानुनी कारबाही र मजासँगले चाहिँ भिडियोमा हामी ल्याउनेछौँ।
म यही भन्छु, लाने मान्छेलाई प्रलोभनमा पारेर त्यसले गरेको छ भने लाने मान्छेलाई समाइदिनु, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनु,
हेर्नुहोस् श्रीमानको अवस्था, श्रीमानको हालत। अब अनिता विश्वकर्माको कसले राख्नुभएको छ? पालो आउँदैछ तपाईँको, ढुक्कले बस्नुहोस्। अब कति पनि समय छैन, अब लगभग
ल्याइदिनुहोस्,
समयले पर्खिँदैन।
शर्माले पर्खिँदैन, एक हप्ताभित्र हामी तपाईँलाई भेट्न आउँछौँ।
ल्याइदिनु, ल्याइदिनुहोस्।
हेर्नुहोस् है, यो 100% पक्का हो।
मेरो श्रीमतीलाई म धेरै माया गर्छु,
अब भाइरल हुने तपाईँको समय आयो। हेर्नुहोस् अवस्था यस्तो छ उहाँको।
माया गर्छु।
हेर्नुहोस्, तपाईँ हामीलाई भेट्दैन,
मेरो छोरा
अवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस्।
बोट्नु त।
हामीलाई भेट्दैन भनेर तपाईँ ढुक्कले नबस्नु होला।
मेरो छोरा
अनितालाई लुकाएर राख्ने, अनितालाई फकाइ फुलाइ गरेर राख्ने मान्छेलाई हामी क्यामेरा लिएर आउँदैछौँ खोज्नको लागि। तपाईँलाई मजासँगले कारबाही, कानुनी पाटो पनि छ कारबाही गर्ने। र यस्तो एउटा जोडी पन्छीलाई, एउटा जोडीलाई गुलेली हान्ने तपाईँलाई नि हामी छोड्दैनौँ।
म गर्छु। साँच्चै म तिमीलाई धेरै माया गर्छु।
हेर्नुहोस्
आइदेऊ अनिता, आइदेऊ। म तिम्रो लागि धेरै रोइसकेको छु। म रातभरि सुत्दिनँ भन्दा तिमीलाई खुसी छ भने तिमी आइदेऊ, दुखी हुँदा पनि आइदेऊ, एकचोटि तिमी आइदेऊ, एकचोटि आइदेऊ।
अब भयो। यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न एकछिन एकछिन।
दाइ, तपाईँहरूले धेरैको जोडी मिलाइदिनु भयो, तर मेरो मुटु धेरै जलिरहेछ।
हजुर, होइन मिलाइन्छ, मिलाइन्छ।
म मेरो श्रीमतीलाई धेरै माया गर्छु, धेरै धेरै माया गर्छु,
मुटु जलिरहेछ, दिल पोलिरहेछ, हामी बुझ्छौँ। ल छोड्नु, छोड्नु न। अब यहाँ सुन्नु न, यहाँ सुन्नु, हेर्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
धेरै माया गर्छु।
हामी विश्वास गर्नु, हामीलाई विश्वास गर्नु।
विश्वास छ मलाई, म सरकारसँग पनि विश्वास छ, सरकारले मलाई अवश्य पनि माया गर्छ होला।
तपाईँ अब यहाँ सुन्नु, अब तपाईँ
मेरो नानीको टिकट पनि पढाउनुलाई तपाईँले मद्दत गरिदिनुहोस्।
अब यहाँ सुन्नु,
ब्याङ्कले साह्रै टर्चर दिएको छ, ब्याङ्कहरूलाई पनि भनिदिनुहोस्। म तलमाथि हुँदा पनि त्यो घर जग्गा जमिन यो नानीहरूलाई तपाईँले हरकत गरिदिनुहोस्।
त्यो तलमाथि हुने कुरा नगर्नुहोस् तपाईँले।
मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, कसले प्रलोभनमा पारो ल्याइदिनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु,
म उसलाई धेरै माया गर्छु, म उसलाई पर्खिरहेको छु, म उसलाई पर्खिरहेको छु, म उसलाई हेर्न चाहन्छु।
यहाँ सुन्नु न। अब होइन, यहाँ मेरो कुरा सुन्नु है क्लियर, अलिकति आउनुहोस् त।
हजुर,
अब तपाईँ नरुनुहोस् होइन, यहाँ सुन्नु न, टेन्सन नगर्नुहोस्।
हजुर, हजुर,
हामी जसरी भए पनि जुनै ढङ्गमा पनि तपाईँको श्रीमतीले पुरै खोज्ने प्रयास गर्नेछौँ।
हजुर,
अनि तपाईँ भाइहरूसँग ढ्याक्कै राख्नेछौँ।
गए आकाशमाथि गए, केले खोज्छ?
आकाशमाथि गए ड्रोन हालेर खोज्छौँ, पतालमा लुके जेसिबी ल्याएर खन्छौँ। त्यस कारण तपाईँले टेन्सनै नगर्नु।
मेरो श्रीमतीलाई
तपाईँको यहाँ सुन्नु, यति बेला नि तपाईँको श्रीमतीलाई लुकाएर कसैले राखेको छ नि, कुन केटाले आमामामा किस पनि खानुभएको, माया गर्नुभएको, अहिले फेरि एकचोटि माया गर्नु, फेरि गर्नु त। यति माया गर्ने श्रीमानलाई त्याग्ने श्रीमतीको निधारमा सिरिनी होइन पितृनी लेखेको होला पक्का पनि। हेर्नुहोस् यतिसम्म तस्बिर आफै बोल्छ।
तस्बिरमा
हेर्नुहोस्, सुँगिरहेको छ, चुपमा गरिरहेको छ। हेर्नुहोस्, योभन्दा माया के हुन्छ? असली हिरो भनेको उहाँ हो। तर नरुनु होला, असली हिरो भए भन्दैमा आँसु आँसु नजानु होला। तपाईँको आँसु सकिन्छ, रितिन्छ, भोलि आँखामा पनि असर पर्न सक्छ। त्यस कारणले तपाईँ बेसी नरुनु। यहाँ सुन्नु, उहाँको हालत देखिसक्नु भयो होला। उहाँको श्रीमतीलाई राख्ने मान्छेले होस गर्नु है, तपाईँहरू होस गर्नु, होस गर्नु होला। अब तपाईँको समय आयो, हामीले भेट्ने समय आयो। अब चाहिँ यहाँनिर भर्खर ट्रेलर मात्रै छ, अब फिल्म फुल फिल्म निकाल्नु बाँकी नै छ है।
भाइले फोनमा के देखाउँदैछ हेर्नु।
फुल फिल्म यता ल्याउनु, फुल फिल्म आउनु बाँकी नै छ, भर्खर ट्रेलर मात्रै चलिरहेको छ यहाँ।
भाइ
तपाईँको पालो आउँछ अब। जसरी उहाँ रुएर माटोमा भक्कानिँदै लड्नु भएको थियो नि, योभन्दा खतरनाक फिल्म आउँछ अब तपाईँको पालो। अब इन्तजार गर्नुहोला, इन्तजार में हुना
आइदियो
इन्तजार में हुना।
होइन, इन्तजार में हुना।
ऊ भाइ जाऊ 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 जाऊ, त्यहाँ हेर्नु, त्यहाँ घरको हालत के छ, घरमा त्यस्तो छ।
यसको खोइ के हो? आमामामामामामा।
हजुर, देखाइदिनु
ल यहाँ आउनु, अब नरुनु अब। ल यहाँ सुन्नु त, यहाँ सुन्नु त, तपाईँ अब रुनुहुन्न भने मात्रै तपाईँको श्रीमती खोज्छु हामी फेरि।
हुन्छ। मलाई तपाईँहरूमाथि विश्वास छ, सरकारमाथि पनि विश्वास छ।
नरुनु नि। यहाँ सुन्नु। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, तपाईँ घर छोडेर कहाँ कहाँ जानुहुन्छ अरे? तपाईँ घर छोडेर जानुभयो, तपाईँ खाना खानु भएन, तपाईँ रुँदै मात्रै बस्नु भएन, फेरि श्रीमती खोज्दैनौँ नि फेरि हामी।
हो दाइ, म तपाईँलाई पनि भने यही भने, तपाईँ होइन अब यहाँ सुन्नु, ठिकै छ, तपाईँलाई हामी यति चाहिँ विश्वास सान्त्वना दिलाउन चाहन्छौँ, कहीँ ननिस्किनुहोस्, घरमै बस्नुहोस्, ढुक्कले बस्नुहोस्, यति सम्झिनुहोस् तपाईँको श्रीमती भेटियो भनेर सम्झिनुहोस्, सम्झिनुहोस् यो भिडियोमा तपाईँको श्रीमतीले हेरिरहेको छ होइन।
यहाँ त
अन्तिम म्यासेज दिनुहोस् एकचोटि।
म अन्तिम
ल हुन्छ, लु बोकेरै दिनु ल।
मेसेज यही नै दिन चाहन्छु।
हो
15 वर्ष 16 वर्षदेखि माया गरेको श्रीमती, यत्रो माया गरेको प्रेम गरेको श्रीमती 2-4 दिन 10 दिनभित्रैमा कसैले लगेर निकै दिनको प्रेमलाई यसरी तोडेर उसको अधिकार लाग्छ कि मेरो अधिकार लाग्छ?
हो हो,
म सरकार सामु यही भन्न चाहन्छु, हे सरकार, हे बालेन सर, तपाईँले नियम बनाउनुहोस्। कसैको श्रीमती लगेर 16-15 वर्षदेखि नुकाउने मानिसलाई पनि कानुन बनाउनुहोस्, लाने मान्छेलाई पनि कानुन बनाउनुहोस्, जानेलाई पनि बनाउनुहोस्।
लुकाउने लुकाउने लाने हो।
किनभने त्यसरी नजानु सकोस्, घर परिवारमा मिलमिलापको होस्, सबैजना मिलेर जीवन बिताउनुपर्छ। यसरी एकअर्कालाई छोडेर जानु हुँदैन। कानुन होस्, कसैले पनि घर फर्केर आउनुपर्ने अधिकार होस्, त्यसलाई राम्रोसँगले घर आउनु परोस्, आइदियोस्। मेरो यति नै भन्नु छु। जो लाने मान्छे छ उसले पनि समय हुँदै फर्काइदियोस्। 2-4 दिन मान्छेसँग गल्तीहरू हुन्छ, तर म यो स्वीकार्छु। मेरो बुढी जहिले आउँछ म स्वीकार्न चाहन्छु। आइदिनुहोस् तपाईँहरू, म केही गर्ने छुइनँ।
यस्तो सुन्नु सुन्नु दाइ, तपाईँको कुरा यो भिडियो तपाईँको श्रीमतीले पक्कै देख्छ है, देखिसकेपछि पक्कै पनि ऊ आउँछ होला होइन, नआए सुखै छैन, किनभने तपाईँले अति नै धेरै माया गर्नुभएको होइन त।
हजुर हजुर हजुर, म धेरै माया गर्छु, म धेरै माया गर्छु उसलाई, ऊ बिना सक्दै सक्दिनँ, आधी एक घन्टा पनि सक्दिनँ।
र
हामी सँगै दोकान गरेको, उसले मकै पोलिदिन्थ्यो, म यसरी बेच्न जान्थेँ मान्छेलाई हजुर, यसरी बेच्न जान्थेँ हजुर, मकै खाइदिनँ 30 रुपियाँ 40 रुपियाँ भन्दै मैले बेचेको, मैले सबै बेचेर आउँथेँ।
यसरी यसरी बस, यसरी
म उखु पनि पेल्थेँ, म जुस पनि बनाउँथेँ। नगर हस्पिटल अगाडि हामीले दोकान गर्छौँ हजुर। सबैले भने त्यहाँ तपाईँ बुढाबुढी यति मजाले मिलेर खानुहुन्छ, गरेर खाइराख्नु भएको छ।
अलि अलि हजुर हजुर, सबैले राम्रो जोडी पनि भने,
सबैले राम्रो जोडी, यस्तो जोडी खाइदिएको थिएन हामीले।
कुन चाहिँ पापीको यो गिद्धे नजर लाग्यो त दाजु?
आँखा लाग्यो हामीलाई वडा अध्यक्ष मेयर सबैले तपाईँहरू गर्नुहोस् बिचरा, यति दुःख गर्दै हुनुहुन्छ।
यो
तपाईँहरूलाई धेरै दोकानहरूले उठाउनु खोज्दैछ होइन, तर तपाईँलाई हामी ठाउँ दिन्छौँ, गर्नुहोस् बुढाबुढी, यसरी मिलेर गर्नु हामीलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ गर्नु। बुढापाका बुढो मान्छे बिरामी आउँदाखेरि त्यहाँ नगर हस्पिटलमा खाना खानुलाई फेरि सुगर जाँच्नलाई 100-150 भाडा तिरेर घरमा यहाँ आएको हुन्छ नगर हस्पिटलमा।
त यति राम्रो गर्दा गर्दै तपाईँको श्रीमती चाहिँ किन भाग्यो?
खाजा नास्ताहरूमा पाएर उहाँले श्रीमतीलाई खाने कस्टमरले, बहिनी तिमीले कति राम्रो दोकान खोलेछौ, कति मजाले बुढाबुढी गर्दैछौ दोकान, हामीलाई खाजा खानु कति सहज भयो, तिमीले धेरै धर्म कमाउँदैछौ हेर बहिनी, तिमी यसरी नै ढुक्कै गर्नु, कहीँ नजानु है, तिमीहरू मिलेर गर्नु। हुन्छ नि दिदी, हामी सँगै मिलेर गर्छौँ, के गर्नु, हाम्रो ऋण छ 5-6 लाख रुपियाँ, ब्याङ्कहरूले साह्रै टर्चर गर्छ, त्यही भएर यो नालीको छेउमा आएर फोहोरमा हामीले दोकान गर्दैछौँ बाध्यता भएर, कसैलाई रहर छैन नि दोकान गर्न। हेर्नु न यहाँ दोकान गर्दा कति कराउँछ, टर्चर दिन्छ, फेरि पनि हामी बुढाबुढी मिलेरै गरिरहेको छौँ। म पनि गर्छु, बुढाले पनि गर्छ, र पनि ब्याङ्कको ऋण तिर्नै सकेको छैनौँ। जहिले ब्याजको लागि ब्याजै घटेन ब्याजै घटेन भन्छ, किन यसरी ब्याङ्कले हामीलाई टर्चर दिएको?
अनि म ल एउटा दाइ एउटा कुरा सोधिहालेँ, अब यति मजाले मिलेर तपाईँहरू पसल गरेर गरी खाइरहेको बेला तपाईँको श्रीमतीले एक्कासी चटक्कै चाहिँ किन छोडेर गइनु होला, के जस्तो लाग्छ?
साह्रै गाउँको ब्याङ्क छ, साह्रै टर्चर दिन्छ। मलाई त स्योर लाग्छ कसैले उसलाई प्रलोभनमा पारो, कसैले झुक्क्यायो होला, कसैले केही भन्यो होला। ऊ कसरी मैले देखेको छुइनँ, मैले अब कल रेकर्डहरू केही हेरेको छुइनँ अहिले होइन।
कसरी त्यो चाहिँ किन होला?
उसले गरेको छ भने पनि म उसलाई क्षमा दिन्छु, ऊ आउनु सकोस्। मानिससँग गल्ती हुन्छ, छोरी मान्छेसँग छोरा मान्छेसँग गल्ती हुन्छ मानिससँग, तर आफ्नो गल्ती र आफ्नो मजाको लागि आफ्नो सुविधाको लागि नानीहरूको मन दुखाउनु हुँदैन, नानीहरूको भविष्य हेर्नुपर्छ। हामीलाई नानीहरूको मुख हेरेर बाँच्नुपर्छ। 9-10 महिनादेखि हुर्काएको, रातभरि हग्छ कि मुत्छ कि भनेर आमाले चिसोमा मुतमा सुतेर खाइ नखाइ त्यो दुध खुवाएर सुताएको नानीहरूलाई सम्झेर आउनु सकोस्, सम्झेर आउनु सकोस्।
अहिले चटक्कै कसरी चटक्कै छोडेर जान सक्यो?
त्यो अनुहारलाई हेरोस्, त्यो नानीहरूको सिँगान पुसेको याद आओस् नानीको। म यही भन्छु, त्यो आमाले रगत बगाएको त्यो नानीहरूलाई रातभरि मालिस गरेको सम्झोस्।
के नाम, के नाम?
अनिता विश्वकर्मा हेर, तिमी आऊ, तिमी धरती हो, एउटा सहनशीलता छ तिम्रोमा, तिमी क्षमा दिन सक्छौ।
अनिता। हजुर,
मान्छेलाई हेर, क्षमा नदिकन यो संसारबाट।
तपाईँबाट पनि त केही गल्ती भयो होला त नि त दाइ।
मबाट गल्ती भएको छ भने म पूर्ण रूपमा स्वीकार्छु। मैले उसँग जे सजाय दिन्छ म लिन तयार छु, किनभने मैले त्यत्रै ठुलो झगडा गरेको भए, त्यत्रै ठुलो तिमीलाई अपराध गरेको भए कानुन छ, आमा दिदीबहिनी छ, गाउँ समाज छ, उठाएर लिएर आउँथ्यौ, केही गर्थ्यौ तिमीले। म पनि त मेरो गल्तीको महसुस गर्न पाउँथेँ होला नि त। तिमीले एक्कासी छोड्यो भने मान्छे रित्तिएको भाँडा जस्तो हुन्छ। हेर, रित्तिएको भाँडा जस्तो हुन्छ, रित्तिएको भाँडा भइसके म भइसकेँ।
अहिले तपाईँ रित्तेकै भाँडा हुनुभयो। हेर्नुहोस्,
दोकान गर्ने ठाउँमा हरेकले खोजिरहेछ तिमीलाई, हरेकले खोजिरहेछ। हामी जाने, हामी गर्ने, मान्छेहरूले हिँडेको ठाउँमा, बसेको ठाउँमा सबैले खोज्दैछ तिमीलाई।
सुन्नु न दाजु, अब अन्तिममा होइन,
तिम्रो आफन्त पनि रोइरहेछ, कहाँ छौ, आऊ आऊ
अन्तिममा नि दाजु सुन्नु, तपाईँको आउँछ, तपाईँको श्रीमती आउँछ। तपाईँले धेरैचोटि आऊ आऊ भनेर बोलाउनु भयो, आफ्नो मेरो गल्ती छ भने पनि मलाई माफ देऊ भन्नुभयो होइन।
आऊ।
तपाईँको श्रीमतीले अब सब कुरा भइसके पनि, जतिसुकै गल्ती भए पनि होइन, तपाईँलाई चाहिँ स्वीकारेर आउँछिन् भन्ने हामीले आश राख्यौँ दाजु। तपाईँ टेन्सन नगर्नु होइन।
हजुर, छोरा दुईजना छ, कान्छो छोरा छ, ठुलो छोरा बिरामी छ घरमा।
छोरा दुईजना हो, अनि कान्छा छोराले त तपाईँलाई छोड्दैन। ओ पानी खानु, पानी खानु दाजु, पानी खानु, पानी खानु, साह्रै फ्यान भयो जस्तो छ।
पानी पनि
आमामा, खानु खानु खानु, नरुई खानु न दाजु ल।
म यहाँ पानी खाँदैछु, मेरो बुढीले के खाँदैछ मलाई थाहा छैन।
हजुर,
त्यही सम्झेर मैले अनुहार खाएको छुइनँ। कुन दुःखमा छ, कुन कष्टमा छ,
तपाईँ यहाँ पानी खानु हुँदैछ,
खाएको छैन।
उसले के खायो होला?
बा श्रीमती उता तन्दुरी खाँदैछ, तन्दुरी खाँदैछ, के अरे चिकन तन्दुरी खाँदैछ बा उता।
लु छोराले ल्याइ चिसो पानी। बा भोकै छ के थाहा। लु खानुहोस् खानुहोस्,
म उभिन कहिले खानु सक्दिनँ थिएँ, उसले पनि मलाई गाला पर्काइदिए।
आज खाइदिनुहोस् दाजु, आज खाइदिनुहोस्, आज खाइदिनुहोस्, आज खाइदिनुहोस् दाजु।
ए अनिता आइदेऊ, म तिम्रो लागि पानी मात्रै खाएर बसिरहेको छु।
हुन्छ ल, आज खाइदिनुहोस्, पानी खाइदिनुहोस्, पानी खाइदिनुहोस्, खाइदिनु, पानी खाइदिनु,
आइदेऊ अनिता, आइदेऊ, पानी खाएर बसिरहेको,
सर्काउँछ है, सर्काउँछ।
सर्किन्छ है, बिस्तारै खानु दाजु।
आइदेऊ अनिता।
आयो, आउँछ आउँछ दाजु, आउँछ आउँछ ल। आरामले खानुहोस्, मस्त खानुहोस् ल। ल बिचरा पानी खाँदा पनि आफ्नो बुढीको नाम लिँदै लिँदै हो। ल मजाले खानु, सबै खाइसक्नु है, त्यो सबै खाइसक्नु ल, पुरै खाइसक्नु।
तपाईँ पानी खानुहुन्छ यहाँ, बा श्रीमतीले उता पिज्जा बर्गर खाँदै बस्दैछ।
ठिक छ,
त्यो कसले देखेको छ र?
मैले त यति नै भन्छु, हेर त्यो संसारको चिज सधैँभरि साथमा रहँदैन। घरको नुन भात नै मान्छेलाई राम्रो खाना हो। हेर आइदेऊ, म त जतिचोटि भन्दा पनि तिमीलाई आउने नै भन्छु।
ओके।
तिमीले जतिसुकै गल्ती गर्दा पनि म नमरुन्जेल तिमीलाई क्षमा नै दिनेछु।
अब यहाँ सुन्नु न ल दाजु, अब यहाँ सुन्नु, म सुन्नु दाजु, सुन्नु दाजु, सुन्नु सुन्नु सुन्नु, अब म मेरो कुरा सुन्नु ल। तपाईँले यतिसम्म भन्नुभयो, यो भिडियो तपाईँको आँसु देखेर सबैले सेयर गर्नेछ र तपाईँको श्रीमती बसेको ठाउँमा हामीलाई पत्ता लगाइदिनेछ, हामीलाई त्यो लोकेसन पक्कै पनि दिनेछन् र हामी तपाईँको श्रीमती जसरी पनि लिएर आइदिन्छौँ। तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस्, केही समय पर्खिदिनुहोस्, हुन्छ?
हस्, हुन्छ हुन्छ, आइदिनुहोस्।
हुन्छ ल। ल हामी यो भिडियो यत्रो ठुलो 3 करोड नेपाली जनताको विश्वासमा यो भिडियो तपाईँको भिडियो राखिदिँदैछु।
नानीहरूले पनि, नानी पनि बिरामी भएर ठुलो छोरा रोइरहेछ।
हजुर,
मेरो आमा आयो भने बाउ म माफ माग्थेँ, म अब मोबाइल सोबाइल कहिले खेल्दिनँ। मैले त आमा भनेर त भने, आमाले कहिले रिसाउँदैन।
के भनेर के भने
आमाले केही नानीले केही भन्नु होला, आमाले भन्थ्यो चित्त दुखाएको छ छोराछोरीले भन्थ्यो। तर आमा तिम्रै खुन त हो नि, तिम्रै रगत त हो नि, तिमीले पालेको छोराछोरी हो। छोराले आफ्नो सन्तानले भन्दा त आमाले सहनुपर्छ। जब यत्रो धरतीले गाडी घोडा मान्छे हिँडिरहेछ, कति सहको छ धरती।
सहन्छ सहन्छ,
तिमी त एउटा धरती हो, एउटा महिला हो, तिमी धरती माता हो।
धरती माता हौ।
तिमीले हेर सहिदेऊ मा, तिमी आइदेऊ, तिम्रो हामी तिमीलाई पर्खिरहेको छु। त्यो नानीले माफ माग्नु खोज्दैछ, तिमीलाई नानीलाई माफ देऊ।
ओके ओके दाइ, अब यहाँ सुन्नु, अब भोलि पर्सिसम्म पर्खिनुहोस् होइन।
हजुर,
यो भिडियो हामी अपलोड गरेर सारा 3 करोड नेपाली जनताले तपाईँको यो आँसु देखेको छ, तपाईँको यो पीडा देखेको छ होइन।
म यति नै भन्छु,
तपाईँको श्रीमती आउँछ, जसरी पनि आउँछ है।
सारा सरकारलाई, सारा जनतालाई भन्न चाहन्छु, मानवीय छ भने एउटा नारीलाई, एउटा पुरुषलाई, एउटा श्रीमान श्रीमतीलाई हेर्नुहोस्, जसले पनि देख्नुहुँदा पनि सम्पर्क गरेर महिलाको ज्यान, महिलाको प्राण अनि एउटा पुरुषको ज्यान, एउटा नानी केटाकेटीको आमालाई बचाइदिनुहोस्।
एउटा पुरा परिवार आज छुटेको छ, मिलाइदिनुहोस् होइन।
एउटा पुरा परिवार सिङ्गो देशमा छुटेको छ, मिलाइदिनुहोस्। तपाईँहरूकै हातमा छ।
हस्, त्यति भन्न चाहनुहुन्छ। हजुर,
किनभने मानिसहरू आज कतिपय मानिसलाई मारेर बोरामा फ्यालिदिएर कति अवस्था गाह्रोमा महिला दिदीबहिनीलाई चाहेर पनि घर आउनु पाएको छैन। कति विश्वास गर्ने मान्छेले नि त्यस्तो गर्छ।
ल ल दाइ, दाइ टेन्सन नगर्नुहोस्।
म यही भन्छु, सबैले जहाँ भेट्नुहुने प्रदीप विश्वकर्मा, मेरो श्रीमती अनिता विश्वकर्मा घर फर्केर आउनुलाई तपाईँहरूले सक्दो सेयर गरेर घर फर्केर सहयोग गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दैछु म।
के भन्नुभयो तपाईँको नाम? प्रेम प्रदीप। प्रदीप दाइ टेन्सन नगर्नुहोस्, सहयोग गरिदिनुहोस् होइन। हुन्छ दाइ, हुन्छ। ल यो तपाईँको हुन्छ। हस्, ल ल दाजु, ल टेन्सन नगर्नु ल।
हुन्छ हजुर।
ल ल है, हस् हस् ल।